सबभन्दा पहिले आयोजक साथीहरूलाई र यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हिसिलामीजी र म दुवैको तर्फबाट र हाम्रो खास गरी हाम्रो राजुज्यू पनि जो हामीसँग अहिले उपस्थित हुनुहुन्छ नेपाल सरकारको प्रतिनिधिको रूपमा म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उपस्थित साथीहरू, हामीले यहाँहरूसँग धेरै भन्ने कुराहरू छैन। हामीले यो भ्रमण किन गरेका छौँ भने नेपाल जुन एउटा नयाँ युगमा प्रवेश गरेको छ, लामो कालखण्डको सङ्घर्षपछि नेपालमा एउटा राजनीतिक परिवर्तन गरेर अहिले देशलाई अब छोटोभन्दा छोटो अवधिमा कसरी एउटा विकास र समृद्धिको चरणमा पुर्याउन सकिन्छ। अहिले 21औँ शताब्दीमा पनि हाम्रो देश अत्यन्त अल्पविकसित लिस्ट डेभलप कन्ट्री मध्येको पर्छ। त्यस हिसाबले हामीले अरूलाई पछ्याउनुको निम्ति अत्यन्त तीव्र गतिमा दौडनु छ, उड्नु छ। त्यसको निम्ति के गर्न सकिन्छ, के गर्नु पर्ला भन्ने सोचका साथ नै विभिन्न देशका अनुभवहरू के छन्, विभिन्न देशमा पुग्नुभएका नेपालीहरूले जुन अनुभव र ज्ञान आर्जित गर्नुभएको छ, उहाँहरूबाट हामीले के के सुझावहरू लिन सक्छौँ, के के सिक्न सक्छौँ, त्यही सोचका साथ नै हिसिलाजी र म विश्वका केही सबै ठाउँमा त पुग्न सम्भव हुँदैन, केही महत्त्वपूर्ण ठाउँमा पुग्ने सोचका साथ हामी चाहिँ हिँडेका छौँ। केही समय पहिले हामी अगस्त महिनामा युरोपको भ्रमण हामी गयौँ। युरोपका 8वटा देशहरूमा हामी पुग्यौँ र त्यहाँ पनि सरसर्ती रूपमा हामीले भेटघाट गर्ने प्रयत्न गऱ्यौँ र त्यति बेला पनि हामीले भनेका थियौँ, हाम्रो लक्ष्य कुनै घुमघाम र रमाइलो गर्नु नभएर त्यहाँ रहेका नेपालीहरू र गैर नेपालीहरू जसले विकास र समृद्धिबारे जानकारी राख्छन्, रुचि राख्छन्, उनीहरूका कुराहरू सुन्ने र सिक्ने त्यो लक्ष्य साथ गएका भन्ने कुरा हामीले त्यहाँ भनेका थियौँ। र अहिले अब यो दोस्रो चरणमा हामी यो अमेरिकाको भ्रमण हामी आएका छौँ। अब आजबाट सुरु गरेर हामी अक्टोबरको 8 तारिकसम्म अमेरिकाका विभिन्न ठाउँमा हामी पुग्ने चाहिँ सोच छ। सबै ठाउँमा पुग्न त सम्भव हुँदैन। हामीले मोटामोटी बनाएको सोच चाहिँ चार अमेरिका त एउटा महादेश नै भएको हुनाले चारवटा पोइन्टमा चाहिँ हामी पुग्यौँ भनेर एउटा इस्ट कोस्टमा वासिङटन, न्युयोर्क र बोस्टन, र साउथमा टेक्सास, नर्थमा मिनेसोटा र पश्चिममा क्यालिफोर्निया, सान फ्रान्सिस्को आसपास नै साथीहरूले कता पुर्याउनुहुन्छ। यसरी हामी चारवटा पोइन्टमा यहाँ आएर यहाँ बसोबास गर्नुभएका, विभिन्न क्षेत्रमा ज्ञान हासिल गर्नुभएका, अनुभव हासिल गर्नुभएका नेपालीहरूसँग भेटघाट गर्ने र उहाँहरूले नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ, नेपालको समस्या के हुन् र नेपालले के गर्नुपर्छ, त्यो विषयमा नै हामी जानकारी लिन, सुन्नको निम्ति नै हामी आएका हौँ। त्यसैले मैले आज यहाँसम्मले धेरै कुरा राख्नु छैन। हामीले धेरै कुरा नेपालमा हामीले जानेका बुझेका कुरा भनिराखेकै पनि छौँ, यहाँलाई थाहा पनि छ। त्यसले यसपट्टिको हाम्रो भ्रमण चाहिँ हामीले भन्ने भन्दा पनि अरूका कुरा सुन्ने नै हाम्रो चाहिँ एउटा लक्ष्य हो। र मैले पटक पटक पनि भन्ने गरेको छु, म एउटा आफूलाई विज्ञानको विद्यार्थी पनि हुनुको नाताले मलाई यो न्युटनको एउटा भन्ने अत्यन्त मनपर्छ। उनले भनेका थिए, what we know is a drop, what we don't know is a ocean भन्थ्यो उनले। हुन्थ्यो अङ्ग्रेजी नबन्ने भन्नुहुन्थ्यो उहाँले। मैले अङ्ग्रेजीमा भने, हामीले जे थाहा छ त्यो एउटा बुँद थोपा मात्रै हो, जे हामीलाई थाहा छैन त्यो महासागर हो भने जस्तो हामीले जान्नुपर्ने कुरा अत्यन्त धेरै छन्। त्यसो भएको हुनाले पनि यो ज्ञानको सागरको केन्द्र आखिर अमेरिका नै हो। यो 20औँ शताब्दीपछि जब यो संसारको एउटा नेतृत्वदायी ठाउँमा अमेरिका पुगेको छ, अहिले ठिकै छ, यसका पनि आफ्ना समस्याहरू होलान्, सबै देशका हुन्छन्। फेरि पनि म के बुझ्दछु भने ज्ञानको उत्पादनको केन्द्र अहिले पनि अमेरिका नै छ। त्यस हिसाबले पनि अमेरिकामा रहेर विभिन्न क्षेत्रमा काम गर्ने नेपालीहरू जो यहाँ अहिले भर्खर पनि सुने, त महत्त्वपूर्ण ठाउँहरूमा तपाईँले काम गरिराख्नु भएको छ। त्यसैले यहाँबाट सिक्ने कुरा धेरै छन् भन्ने सोचले नै हामी यहाँ चाहिँ आएका हौँ। र त्यसैले म साथीहरूसँग समय त लामो नहोला, हामी अलिक थाकेर पनि आएको छौँ, हिजोदेखि हिँड्यो र आजको यात्रा लामो पनि भयो। तैपनि संक्षिप्तमा यहाँहरूका कुराहरू सुन्ने नै मेरो जिज्ञासा छ। म सुरुमा खालि के मात्रै राख्न चाहन्छु भने अब नेपालमा हामीले विक्रम सम्वत 1990 को दशकपछि जुन एउटा लोकतान्त्रिकरणको प्रक्रिया सुरु भयो, खास गरी प्रजा परिषदको स्थापनापछि सुरु भएको आन्दोलन, 7 सालको परिवर्तन, 46-47 सालको परिवर्तन, 52-62को परिवर्तन हुँदै अन्त्यमा 72 सालमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान सभाबाट जारी गऱ्यौँ। त्यसपछि नेपालमा एउटा लोकतान्त्रिकरणको प्रक्रिया मूलत पुरा भएको हामीले स्वीकार गरेका छौँ। र त्यसपछि अहिले हाम्रो सबै पार्टीहरू, चाहे काङ्ग्रेस, कम्युनिस्ट या अन्य पार्टीहरू हुन्, सबैको नै एउटा साझा कार्यक्रम भनेको चाहिँ देशलाई छोटो अवधिमा यो गरिबी र बेरोजगारीको दुष्चक्रबाट माथि निकालेर जो अत्यन्त अल्प विकसित जुन हाम्रो अवस्था छ, यसलाई आगामी 5 वर्षभित्र 2022सम्म एउटा विकासशील देशमा, डेभलपिङ कन्ट्रीको स्ट्याटसमा पुर्याउने र 2030सम्म एउटा मध्यम आयको स्तरमा पुर्याउने र 2040सम्म नेपाललाई चाहिँ एउटा उच्च विकसित अवस्थामा डेभलप कन्ट्रीको स्ट्याटसमा पुर्याउने, यो हाम्रो एउटा राष्ट्रिय लक्ष्य छ। हुन त यो संयुक्त राष्ट्र सङ्घबाट नै प्रतिपादित सस्टेनेबल डेभलपमेन्ट गोलकै हाराहारीमा नै यसलाई हामीले लिएका हौँ। तैपनि नेपालमा एउटा आम सहमति छ, यसैलाई नै एउटा लक्ष्य मानेर हामीले योजना बनाएर जानु उपयुक्त हुन्छ भन्ने हामी सबैको सोच छ। तैपनि अब हामीले अब सन् 2018 भइसक्यो, अब हामीले लिस्ट डेभलप कन्ट्रीको स्ट्याटसबाट माथि जानको निम्ति कतिपय इन्डिकेटर पुरा गर्नुपर्ने हुन्छ। खास गरी प्रति व्यक्ति आयमा हामी अहिले पनि अत्यन्त कम छौँ। अब जब हाम्रो करिब 800 850 थियो, यो वर्ष 1000 जति पुग्यो भन्ने हाम्रो छ। फेरि पनि त्यसको निम्ति न्यूनतम हामीलाई 1200 1500सम्मको प्रति व्यक्ति आम्दानी हामीले चाहिँ आवश्यक पर्छ र त्यो पुर्याउनुको निम्ति अब आगामी केही समय हामीले चाहिँ अलि उच्च आर्थिक वृद्धि दर हासिल गऱ्यौँ भने मात्रै त्यो प्राप्त हुन्छ। र त्यसपछि सन् 2030सम्म मध्यम स्तरमा पुग्ने भनेको हामीले प्रति व्यक्ति आम्दानीलाई हामीले $5000 पुर्याउने र सँगसँगै अरू अब यो जुन निर्वाहमुखी कृषि अर्थतन्त्र छ त्यसलाई चाहिँ उद्योग र सेवामूलक अर्थतन्त्रमा रूपान्तरण गर्ने र 2040सम्म विकसित अवस्थामा पुर्याउने भनेको हाम्रो प्रति व्यक्ति आय त्यति बेला अहिले त 12,000 करिब भन्ने छ, त्यति बेलासम्म पुग्दाखेरि 15-20 हजार डलरसम्म त्यो पुर्याउनु पर्ने हुन्छ भने त्यसको निम्ति हामीले प्रत्येक वर्ष एउटा 2 अङ्कको आर्थिक वृद्धि दर हासिल नगर्ने हो भने त्यो पुर्याउन सम्भव हुँदैन। त्यसको सँगसँगै फेरि विकासको वृद्धिले मात्रै पनि पुग्दैन। हाम्रो जस्तो अत्यन्त विविधतायुक्त जुन मुलुक छ, हिमाल पहाड तराई मधेसमा बस्ने एउटा जातीय क्षेत्रीय विविधता छ भने अर्कोपट्टि फेरि एउटा हाम्रो विभिन्न तह र तबका कर्णाली लगायतका क्षेत्र अत्यन्त पिछडिएको अवस्थामा छन् र सहर र गाउँ बिचमा पनि ठुलो एउटा अन्तर छ। त्यसैले एउटा समतामूलक खालको चाहिँ विकास पनि हामीले चाहिँ गर्नु छ। एउटा न्यायिक ढङ्गले सबैलाई विकासको प्रतिफल पुर्याउने ढाँचा के हुनसक्छ भन्ने पनि हाम्रो एउटा अर्को महत्त्वपूर्ण विषय छ भने पछिल्लो चरणमा विकास भनेको फेरि आर्थिक उत्पादनमा वृद्धि मात्र होइन। खास गरी यो प्रकृतिको जुन बेरोकटोक ढङ्गले दोहन भइराखेको छ, प्रकृतिको विनाश भइराखेको छ, यसको ठिक ढङ्गले संरक्षण गर्न सकिएन भने हाम्रो पुस्ताले त लाभ लिएला, तर अर्को पुस्ताले त फेरि विकासको प्रतिफल प्राप्त गर्न सक्दैन। र फेरि हिमाली क्षेत्र जो अत्यन्त पर्यावरणीय हिसाबले अत्यन्त संवेदनशील पनि छ, त्यो हिसाबले चाहिँ पर्यावरणको संरक्षण र प्राकृतिक सम्पदाको दोहनमा पनि एउटा ठिक ढङ्गले चाहिँ ध्यान दिनुपर्ने अवस्था पनि छ। त्यसैले सस्टेनेबल डेभलपमेन्टको पाटो पनि हामीले विकासको एउटा महत्त्वपूर्ण पाटो हामीले भनेका छौँ। त्यसको सँगसँगै अहिले संयुक्त राष्ट्रसङ्घले पनि हुन त हाम्रो भुटानबाट नै सुरु भएको थियो ह्याप्पिनेस इन्डेक्सका कुरा। हामी चाहिँ एउटा भौतिक ढङ्गले मात्रै समृद्ध भएर पुग्दैन, यदि हाम्रो चाहिँ एउटा आत्मिक जीवन पनि सुखी भएन भने, खुसीको एउटा अनुभूति भएन र जीवन तनावपूर्ण रहिराख्यो भने पनि विकासको चाहिँ खास अर्थ हुँदैन भन्ने एउटा नयाँ अवधारणा पनि छ। त्यसो भएको हुनाले हामीले त्यसलाई पनि हामीले कसरी हामीले हासिल गर्ने चाहिँ त्यो विकासले मानिसहरूलाई चाहिँ एउटा सुखी र समृद्धि सँगसँगै दिन्छ, त्यो विषयमा पनि अब हामीले सोच्नु छ। त्यसैले यी एउटा चाहिँ तीव्र आर्थिक विकास, एउटा समतामूलक न्यायपूर्ण एउटा वितरण, सामाजिक न्याय र प्रकृतिको संरक्षण सहितको दिगोपन र चाहिँ मानवीय आत्मिक र मानसिक खुसी, यी पक्ष सहितको चाहिँ विकास र समृद्धिको खोजी अहिले हामीले चाहिँ गरिराखेकै छौँ। त्यसको निम्ति हामीले ठुलो एउटा अभियानमा नचलाइकन हुँदैन। हामी सबैलाई थाहा छ, अब युरोप र यहाँहरू अमेरिका जस्तो सबभन्दा विकसित ठाउँमा यहाँ हुनुहुन्छ। यसले त आजभन्दा 100 वर्ष पहिले नै एउटा विकासको फड्को टेक अफ गरिसकेको हुनाले एउटा उडान एकचोटि भरिसकेपछि प्लेन जब उड्छ त्यसपछि त्यो गतिमा जान्छ, तर चाहिँ पहिले त गुडिरहेको चाहिँ साधनलाई उडाउने कुरा, टेक अफ गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। र हाम्रो अर्थतन्त्रलाई हामी कसरी चाहिँ उडाउन हामी सक्छौँ। अहिले जुन कृषिमा आधारित जुन अर्थतन्त्र छ, निर्वाह मात्रै हाम्रो आधार छ, हाम्रो खासमा बचत पनि हुँदैन, र हाम्रो जति उत्पादन हामी गर्छौँ त्यसको 10% मात्रै हाम्रो चाहिँ बचत हुन्छ र लगानी त झन् एउटा उत्पादनमूलक क्षेत्रमा लगानी भन्दा पनि अनुत्पादन खालका क्षेत्रमा नै बढी हामीले चाहिँ लगानी गर्छौँ र हाम्रो ठुलो श्रम शक्ति विदेशतिर चाहिँ अहिले पलायन हुन बाध्य छ। अब यहाँहरू जस्ता व्यक्तित्वहरू आफ्नो खुसीले इच्छाले जो आउनुभएको छ त्यो चाहिँ स्वाभाविक कुरो मान्दछु म, किनकि हामी मानव जाति हामी एउटै हौँ र हामीले एउटा विकासको चरणमा राष्ट्रिय राज्यहरू जुन बने त्यस कारणले हाम्रो एउटा पहिचान भाषी संस्कृति एउटा त होला, तर फेरि मानव जाति हामी एउटै हौँ। अहिले पछिल्लो ह्युमन जेनोम इन्डेक्सले जुन मापन गरेको छ त्यसरी हेर्दाखेरि हामी सबै मानव जाति एउटा अफ्रिकाबाट नै उत्पत्ति भएको जुन होमोसेपियन्स प्रजातिको नरबानर हो त्यसैका सन्तान हौँ भनेर अहिले चाहिँ विज्ञानले चाहिँ पुष्टि गरेको चाहिँ विषय हो। त्यसले हामी अत्यन्त सङ्कीर्ण भएर हामीले आफूलाई चाहिँ एउटै देशका सीमाभित्र एउटै जातिमा बाँधेर राख्नुपर्ने कारण पनि छैन। हामी विश्वका मानव जाति हामी सबै नै एउटै हौँ, तर त्यो जहाँ हामी जन्म्यौँ जुन भाषा संस्कृति हामीले प्रयोग गर्छौँ त्यसप्रति एउटा भावना लगायत मानिसहरूमा भएपछि केही समय हुँदो सधैँ त हुन्छ म भन्दिनँ, तर केही समयसम्म त्यो रहन्छ। त्यस हिसाबले पनि त्यहाँ उत्पत्ति भएको नाताले नेपाल नाम गरेको जुन हाम्रो राज्य छ, मुलुक छ, त्यसप्रतिको एउटा भावना लगाव पनि हुन्छ। त्यसैले त्यसका निम्ति हामीले के गर्न सक्छौँ यहाँ रहेर पनि त्यसमा पक्कै पनि यहाँहरूले चाहिँ सोच्नुभएकै होला। त्यसैले मेरो यहाँसँग आग्रह चाहिँ के हो भनेदेखि अब देशमा यसरी यहाँहरू जस्ता एउटा राम्रो हैसियत प्राप्त गरेर जुन विदेशमा बस्नुभएको छ यो हाम्रो निम्ति अत्यन्त खुसीको पनि कुरा हो। यहाँहरूलाई हामीले अन्यथा मान्ने कुरा चाहिँ हुँदैन। तर हाम्रो एउटा समस्या चाहिँ के छ भने बाध्यात्मक अवस्थाले देशभित्र रोजीरोटी हातमा जोर्ने समस्याको कारणले गर्दा चालिसौँ लाख हाम्रा युवाहरू चाहिँ देश छोडेर जुन बाहिर जान चाहिँ बाध्य छन्। हाम्रो निम्ति सबभन्दा एउटा दुःखद कुरा चाहिँ त्यो छ। त्यसो भएको हुनाले ती युवाहरूले बाध्यतावश जान नपरोस्, खुसीले जान चाहन्छ, जानुपर्छ, जहाँ पनि जान हुन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। तर बाध्य भएर देश छोड्नुपर्ने स्थिति भनेको चाहिँ राम्रो चाहिँ होइन। त्यसैले चाहिँ राज्यले चाहिँ आफ्ना नागरिकहरूलाई आफ्नो देशभित्र चाहिँ एउटा सम्मानजनक उत्पादनमूलक रोजगारीको व्यवस्था चाहिँ गर्नुपर्छ। त्यो हाम्रो निम्ति एउटा ठुलो समस्याको विषय छ। त्यसमा के गर्न सकिन्छ? अब यहाँहरूले जुन यो अत्यन्त विकसित देशका अनुभव हासिल गर्नुभएको छ, यो निर्वाहमुखी कृषि अर्थतन्त्रले मात्रै देश कहिले पनि विकास चाहिँ हुँदैन। निर्वाह भने त आफूले उत्पादन गर्ने खाने हो, त्यहाँ कुनै बचत पनि हुँदैन, लगानी पनि हुँदैन र त्यहाँ चाहिँ त्यसले चाहिँ एउटा विकासको ढोका पनि खोल्दैन। त्यस हिसाबले त यो जुन निर्वाहमुखी जुन कृषि अर्थतन्त्र हो त्यसलाई औद्योगिक र सेवामूलक अर्थतन्त्रमा कसरी रूपान्तरण गर्ने, त्यसको निम्ति आवश्यक जुन हामीलाई पुँजी हुन्छ, दुई अङ्कको आर्थिक वृद्धि दर हामीले भनेका छौँ। दुई अङ्कको आर्थिक वृद्धि दर भनेको त एउटा सामान्य अर्थशास्त्रमा मभन्दा बढी यहाँहरू जानकार हुनुहुन्छ। एउटा सामान्य थमरुले पनि के हुन्छ भने हाम्रो प्रति जुन हाम्रो कुल गार्हस्थ जुन उत्पादन जिडिपी छ त्यसको कमसेकम 40% हामीले चाहिँ उत्पादन क्षेत्रमा लगानी गर्नुपर्छ। त्यसो भए मात्रै दुई अङ्कको आर्थिक वृद्धि दर हुन्छ। त्यो भनेको हाम्रो अहिलेको कुल गार्हस्थ उत्पादन करिब 30 खर्ब अथवा चाहिँ डलरको हिसाबले 30 अर्ब डलर छ। त्यो भनेको कमसेकम 12 अर्ब डलर प्रत्येक वर्ष हामीले उत्पादन क्षेत्रमा मात्रै हामीले लगानी गर्नुपर्छ, जबकि हाम्रो टोटल बजेट मात्रै 12 अर्ब चाहिँ अहिले 12 खर्ब छ अहिले हाम्रो। त्यसको चाहिँ 10 खर्ब चाहिँ हाम्रो खालि सामान्य खर्च भएर चाहिँ जान्छ। 2-3 खर्ब पनि 2 खर्ब जति मात्रै हामीले विकासमा खर्च गर्छौँ, जबकि हामीलाई कमसेकम 12 खर्ब हामीले विकासमा लगानी नगरिकन दुई अङ्कको आर्थिक वृद्धि दर हुँदैन भन्ने चाहिँ एउटा अर्थशास्त्रको सामान्य नियम छ। भने त्यो पुँजी कहाँबाट ल्याउने? अब आन्तरिक बचतबाट हामी केही चाहिँ गरौँला, तर त्यतिले मात्र त पुग्दैन। त्यसले बाहिरबाट बाहिर लगानी पनि लानुपर्छ। र यहाँले जुन देशमा मेरो यहाँसँग आग्रह चाहिँ के हो भने जुन जुन ठाउँमा यहाँहरू हुनुहुन्छ, जुन पुँजी यहाँले आर्जन गर्नुभएको छ त्यसको पनि केही अंश यहाँहरूले चाहिँ आफू जन्मेको थलोमा त्यहाँ लगानी गर्नुभयो भने देशको अर्थतन्त्रलाई लाभ हुनसक्छ भन्ने पनि मलाई लाग्छ। तर म यहाँलाई के भन्दिनँ भने तपाईँहरूले एउटा नेपालको निम्ति नाफै नहुने ठाउँमा लगाएर त्यत्तिकै दान दक्षिणा दिने ढङ्गले दिनुहोस् म भन्दिनँ। दान दिएर कुनै पनि देशको विकास हुने चाहिँ होइन। त उत्पादनशील ढङ्गले लगानी गरेर त्यहाँबाट चाहिँ आफूलाई पनि मुनाफा पनि हुने र देशको चाहिँ अर्थतन्त्रको रूपान्तरण पनि, रोजगारी सिर्जना हुने र त्यहाँ चाहिँ उद्योग र सेवा क्षेत्रको विकास पनि हुने, त्यो ढङ्गको विषयले पनि यहाँहरूले चाहिँ सोचिदिनु भयो भने चाहिँ राम्रो हुन्छ भन्ने पनि मेरो एउटा आग्रह छ। त्यो विषयमा पनि यहाँहरूको सोच कस्तो छ म चाहिँ अलिकति सुन्न म इच्छुक पनि छु। त्यस अतिरिक्त अब अहिलेको जुन चौथो औद्योगिक क्रान्तिको युग अहिले भन्ने गरिन्छ, हामी पहिलो औद्योगिक क्रान्ति, दोस्रो, तेस्रो गरेर क्रमशः जाने छुट हामीलाई चाहिँ छैन। अब हामीले एकैचोटि पहिलो, दोस्रो, तेस्रो, चौथो औद्योगिक क्रान्ति एकैसाथ हामीले गर्नु छ। मैले भन्ने पनि गरेको छु, हामीले खुड्किलो भर्याङ चढे जस्तो गरेर चाहिँ चढ्न अब हामीलाई चाहिँ समय छैन। हामी त एकैचोटि लिफ्टबाट चाहिँ माथि बहुतले भवनमा चाहिँ चढे जस्तो गरेर अब एकैचोटि चौथो औद्योगिक क्रान्तिको चरणमा हामी पुग्नु छ।
त्यो भनेको चाहिँ उन्नत प्रकारको प्रविधि जुन अहिले त आर्टिफिसियल इन्टेलिजेन्सको युग समेत आइसकेको छ, न्यानो टेक्नोलोजीदेखि लिएर विभिन्न प्रकारको उन्नत खालका प्रविधिहरूको विकास भएको छ। यहाँ नासा लगायत क्षेत्रमा काम गर्ने वैज्ञानिक साथीहरू पनि यहाँ हुनुहुँदो रहेछ। त्यसले हामीले कसरी नेपालको जुन विज्ञान र प्रविधिको क्षेत्र हामी अत्यन्त पछि छौँ, कमसेकम यो आरडी क्षेत्रमा चाहिँ कुल गार्हस्थ्य उत्पादनको कमसेकम 1% चाहिँ लगानी गर्नुपर्छ भन्ने छ। अहिले विकसित देशले 2-3% पनि लगानी गर्छन् भने हामीले चाहिँ 0.1% पनि अहिलेसम्म लगानी गर्न सकिरहेका छैनौँ। हाम्रा जुन अनुसन्धान केन्द्रहरू हुन् ती त्यत्तिकै चाहिँ लथालिङ्ग भएर गएको चाहिँ अवस्था छ। शिक्षाको क्षेत्रमा हामीले हेऱ्यौँ भने गुणस्तरीयता अत्यन्त कम छ। त्यसले विज्ञान र प्रविधिको विकास नभएसम्म पनि आधुनिक अर्थतन्त्रको विकास हुन सक्दैन, चौथो औद्योगिक क्रान्ति हामीले सम्पन्न गर्न सक्दैनौँ। त्यस क्षेत्रमा पनि के गर्न सकियो जुन यहाँहरूले अनुभव हासिल गर्नुभएको छ, इन्जिनियर साथीहरू पनि यहाँ भेट्नुभयो र अन्य वैज्ञानिक क्षेत्रमा काम गर्ने साथीहरू पनि भेट्नुभयो। उहाँहरूले नेपालको चाहिँ अत्यन्त त्यो पिछडिएको हाम्रो शैक्षिक र यो रिसर्च र डेभलपमेन्टको जुन अब अवस्था छ त्यसलाई चाहिँ उन्नत बनाउन के गर्न सकिन्छ त्यो विषयमा पनि यहाँहरूबाट चाहिँ सुझावहरू होस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसले अहिले मैले धेरै कुरा नराखिकन अब यहाँ एनआरएनएका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो चाहिँ आग्रह चाहिँ के छ भने नेपालीहरू विदेशमा गएर पनि आफ्नो सङ्गठित ढङ्गले जुन गतिविधि गर्नुभएको छ र उहाँहरूले अब आगामी केही यो दसैँ ताका जो काठमाडौँ सम्मेलन गर्दै हुनुहुन्छ त्यहाँबाट विज्ञ सम्मेलन गर्ने उहाँले तयारी पनि गर्नुभएको छ। मलाई पनि त्यहाँ बोलिदिनु पऱ्यो भन्नुभएको छ। त्यस क्रममा पनि एनआरएन मार्फत चाहिँ विदेशमा रहने नेपालीहरूको जुन क्षमता छ, ज्ञानको जुन उहाँहरूको अनुभव छ, केही धन र सिप तपाईँले आर्जन गर्नुभएको छ, त्यसलाई देशमा कसरी लगानी गर्न सकिएला भन्ने विषयपट्टि पनि एनआरएनका साथीहरूले चाहिँ अलिक सोचिदिनु हुन चाहिँ म विशेष आग्रह गर्न चाहन्छु। र यसै क्रममा चाहिँ यो नागरिकताको प्रश्न पनि उठ्ने चाहिँ गरेको छ। जुन देश नेपालको नागरिक लिएका मानिसहरू अहिले विदेशमा गइसकेपछि उहाँहरूले यहाँ पनि स्वतः नै अलिकति क्वालिफाइड सिटिजनहरूलाई नागरिकता दिने एउटा प्रचलन पनि हुन्छ। त्यसले अब हामीले चाहिँ नेपालमा प्राप्त नागरिकता विदेशमा नागरिकता लिइसकेपछि हाम्रो अहिलेको चाहिँ ऐनअनुसार, हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार नेपालको नागरिकता रहँदैन। त्यसो गर्दाखेरि हामीले आफ्नै नागरिकलाई चाहिँ गुमाउनु पर्ने जुन अवस्था छ यसलाई चाहिँ कमसेकम यो नेपालीहरूको एकचोटि नागरिकता प्राप्त गरेका नेपालीहरूलाई त्यो निरन्तरता भइदिए हुन्थ्यो भन्ने जुन कुरा चाहिँ उठेको छ। मैले सुरुदेखि नै चाहिँ यो कुरा किन उठाएको छु भने हाम्रो जस्तो देशले जहाँ चाहिँ हाम्रो देशका नागरिकहरूलाई नै हामीले आफ्नो देशमा रोजगारी दिन नसकेर, सम्मानजनक रोजगारी दिन नसकेर विदेशिन बाध्य भएका छन्, उनीहरूले विदेशीले नागरिकता दियो भन्दैमा हामीले चाहिँ उनीहरूको नागरिकता खोज्नु हाम्रो हितमा चाहिँ हुँदैन। किनकि अब ती नेपालीहरूलाई सकेसम्म नेपालभित्रै सके त सधैँको निम्ति फर्काउने नभए पनि आउने जाने गर्ने र उनीहरूको ज्ञान र सिप र धनको चाहिँ सदुपयोग लगानी नेपालमा गर्ने त्यो वातावरण गर्दाखेरि हामीलाई फाइदा हुन्छ, यो हाम्रो आवश्यकता हो भनेर मैले अस्ति संसदमा बोल्दाखेरि पनि मैले बोलेँ र मैले निरन्तर भन्ने पनि के गरेँ त्यसको निम्ति चाहिँ यहाँहरूलाई त्यसो गरेर सुविधा हुन्छ भने हामीले चाहिँ त्यो प्रकारको नागरिकताको निरन्तरता हामीले चाहिँ दिनुपर्छ र लगानीको निम्ति सहज एउटा वातावरण चाहिँ हामीले बनाइदिनुपर्छ। अनावश्यक खालका शर्तहरू राखेर त्यसको लगानीको यो स्रोतहरू चाहिँ खोज्ने आदि हाम्रो अत्यन्त जटिल खालको प्रक्रिया पनि छ, त्यो हामीले अहिले आवश्यक पर्दैन। यदि भोलि हामीसँग अतिरिक्त पुँजी भयो, त्यति बेला पुँजी बाहिर पलायन हुने भयो भने रोक्नको निम्ति बन्देज लगाउने कुरो एउटा हो। अहिले हामीलाई पुँजीको अभाव छ, यदि विदेशमा आर्जित गरेको पुँजी देशभित्र चाहिँ आउँछ, लगानी हुन्छ भने त्यसलाई चाहिँ फेरि हामीले विभिन्न प्रकारका चाहिँ तगराहरू राखेर रोक्नु चाहिँ हाम्रो निम्ति हितकारी हुँदैन। त्यसै भएको हुनाले लगानीको निम्ति पनि हामीले अलिक सहज वातावरण बनाउनुपर्छ र नेपालीहरू जसको चाहिँ नागरिकता छ र विदेशको नागरिकता उनीहरूले लिएका छन्, विदेशमै बसोबास गर्छन् भने पनि उनीहरूलाई चाहिँ त्यो नागरिकताको निरन्तरता दिँदाखेरि हामीले चाहिँ लाभ हुन्छ। हुन त अहिले हामीले गैर आवासीय नेपालीहरूलाई राजनीतिक अधिकार बिनाको आर्थिक सामाजिक सांस्कृतिक अधिकार भन्ने जुन ऐन बनेको छ, त्यति बेला पनि मैले भने राजनीतिक अधिकार बिनाको भन्न पनि आवश्यक छैन, किनकि हामीले दोहोरो नागरिकता लिइसकेका नागरिकता दिँदा हुन्छ भन्ने यो मेरो निजी विचार हो। मैले अस्ति संसदमा पनि बोलेको छु, मलाई अहिले पनि लाग्छ। त्यसले यो विषयमा पनि आवश्यक सुधार के गर्न सकिन्छ हामी चाहिँ गर्ने त्यसमा सोचौँ। तपाईँहरूको त्यस्तो सुझावहरू हुन्छ भने चाहिँ नेपालमा चाहिँ त्यो विषयमा चाहिँ म पैरवी गर्न चाहिँ म तयार छु। त्यसैले साथीहरू यिनै शब्दका साथ नेपालमा एउटा नयाँ जुन एउटा अभियान सुरु गरिएको छ, त्यसमा यहाँलाई थाहा होला म लामो समय चाहिँ एउटा आन्दोलनमा म लागेँ, एउटा निश्चित पार्टी एउटा विचार बोकेर पनि म हिँडेँ।
विचार भन्ने हुन्छ, विचार बिनाको राजनीति भन्ने चाहिँ हुँदैन। तर मेरो र हाम्रो केही साथीहरू हिसलाजी लगायत हाम्रो एउटा बुझाइ चाहिँ के हो भने विचार भनेको नि समयानुकूल त्यो विकसित हुनुपर्छ। त्यो त विचार र विज्ञान निरन्तर गतिमा हुन्छ। हामीले एउटा कुनै कालखण्डमा ग्रहण गरेको विचार त्यही हुन्छ, त्यहीले सधैँ समात्नुपर्छ भन्ने हुँदैन। धर्मशास्त्रमा त त्यसको चाहिँ कुनै शब्द कमा फुलस्टप पनि बदल्न हुँदैन, तर विज्ञानमा त्यस्तो हुँदैन। किन विज्ञानमा ग्यालिलियो र न्युटनहरूले जुन खालको चाहिँ विज्ञानका नियमहरू पत्ता लगाएका थिए, पछि आइन्स्टाइनको पालामा जाँदाखेरि अरू नै नियमहरू चाहिँ आविष्कार भए र पछिल्लोचोटि ती पनि अपूर्ण भए भने क्वान्टम मेकानिक्स र रिलेटिभिटीको बिचमा पनि अन्तर्विरोध देखियो। त्यसको चाहिँ फेरि युनिफाइड थ्योरी निकाल्नु पर्यो भने जब वैज्ञानिकहरूले त्यहाँ पनि त प्रयत्न गरिरहेका छन् भने राजनीतिक विचार चाहिँ एकचोटि चाहिँ आविष्कार भएको विचार 100-150 वर्ष पहिले त्यति बेलाका चाहिँ अगुवाहरूले चाहिँ सूत्रबद्ध गरिएका चाहिँ भनाइहरू त्यसलाई हुबहु लागू गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। त्यसलाई समयानुकूल विकास गरेर जानुपर्छ। त्यो हिसाबले पनि नेपालको आवश्यकता, विश्वको आवश्यकता अनुसार चाहिँ हामीले हिजोकै विचारमा नै टाँसिराख्नुपर्ने, हिजोका पार्टीका जुन ब्रान्डहरू छन् तिनै ब्रान्ड बोकिराख्नुपर्ने पनि त्यति आवश्यक हुँदैन। गर्न सकिन्छ, सबैले छोड्नुपर्छ भन्ने पनि, तर हामीलाई चाहिँ के लाग्यो भने समयअनुसार चाहिँ हामीले विचारलाई पनि विकसित गर्ने प्रयत्न गर्नुपर्छ र नेपाल जस्तो पिछडिएको देशलाई एउटा विश्वसँग पदचाप मिलाएर अगाडि बढ्ने हो भने विचारको क्षेत्रमा पनि हामीले समयानुकूल नयाँ एउटा विचार ग्रहण गरेर अगाडि जानुपर्छ भनेर नै हामीले एउटा नयाँ शक्ति अभियान भन्ने पनि हामीले सुरु गरेका छौँ। त्यो एउटा प्रारम्भिकै चरणमा छ। त्यतापट्टि चाहिँ मैले यहाँहरूलाई खास आग्रह गर्न चाहन्न। विभिन्न पार्टीमा आबद्ध साथीहरू हुनुहोला, कतिपय नलागेका साथीहरू हुनुहोला, यति बेला यो र ऊ पार्टी भन्नुभन्दा पनि एउटा राष्ट्रिय मुद्दा, विकास र समृद्धिको मुद्दामा हामी एक बनौँ। तर त्यसको निम्ति फेरि वैचारिक बहसलाई चाहिँ एउटा स्वस्थ ढङ्गले चाहिँ कुन विचार कुन बाटो उपयुक्त हुन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्दै जाँदा उपयुक्त हुन्छ। ती क्षेत्रमा पनि यहाँहरूका जुन ज्ञान र अनुभव छन् त्यो चाहिँ हामीलाई प्राप्त भयो भने उपयुक्त हुन्छ भन्ने लाग्छ। त्यसले यिनै शब्दका साथ यहाँहरूले यो जुन भेट्ने जुन एउटा अवसर दिनुभयो, म साथीहरूलाई एउटा हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट चाहिँ त्यो संक्षिप्तमा त्यस्तो सुझाव जिज्ञासा केही भए राख्नमा आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब हामी इन्ट्रेक्सनको पाटोलाई सुरु गर्छौँ। खास गरी डाक्टर साहबले भने जस्तो नेपाल जस्तो अविकसित कम विकसित मुलुकमा कसरी विकास सम्भव छ, छोटो समयमा कसरी विकास सम्भव छ, यो विषयमा हामीले केन्द्रित गर्छौँ। उहाँले कुन विषयमा अन्तर्क्रिया गर्ने भनेर अलिकति बताइ पनि सक्नुभएको छ। त्यसै गरी नयाँ राजनीतिक विचारधाराको कतिको आवश्यकता छ, अहिलेको परिवेशमा नयाँ राजनीतिक विचारधारा कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा पनि अलिकति हामीले त्यो बारेमा अन्तर्क्रिया गर्नेछौँ। अन्तर्क्रियाको खास फोकस चाहिँ त्यहाँ हुनेछ। र त्यसै गरी अमेरिकामा हुनुहुन्छ तपाईँहरू सबैले आफ्नो क्षेत्रको विज्ञता दक्षता हासिल गर्नुभएको छ, सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ आजको अन्तर्क्रिया कार्यक्रममा। तपाईँहरूले सिकेको ज्ञान सिपको आधारमा नेपाल जस्तो देशको विकास चाहिँ कसरी सम्भव छ, त्यो अनुभव पनि आजको अन्तर्क्रियामा तपाईँहरूले सेयर गर्नुहुनेछ। त्यो विभिन्न हुनसक्छ, आर्थिक कुराहरूदेखि लिएर विभिन्न क्षेत्रको कुराहरू हो। र त्यसमा अब हामीले खास गरी आर्थिक समृद्धिलाई नै फोकस गरेर आजको अन्तर्क्रिया गर्नेछौँ। हामीसँग अन्तर्क्रियाको लागि 1 घन्टाको समय मात्रै बाँकी छ अब। त्यस कारणले गर्दा हामी यहाँ 40 जनाभन्दा धेरै छौँ र हामीले अलिकति समयको पनि लिमिटेसन ख्याल गर्नुपर्ने हुन्छ र हामी 2 मिनटमा त्यो आफ्नो सुझाव चाहिँ 2 मिनटभित्र चाहिँ राखिदिनु होला। त्यो गर्दा सबैलाई त्यो आफ्नो सुझावहरू राख्ने चाहिँ अवसर प्राप्त हुनेछ र हामीले प्रश्नहरू पनि बिचमा चाहिँ लिँदै गर्नेछौँ।
हजुर, विजय थापा।
र सुरुवात चाहिँ विजय थापाज्यूबाटै गरौँ।
हजुर नमस्कार। प्रधानमन्त्री, यहाँ त अमेरिकामा प्रधानमन्त्री भनेको प्रेसिडेन्ट, मिस्टर प्रेसिडेन्ट भनेको हुनाले एउटा म जिज्ञासा मात्रै, नेपालमा लगानी गर्ने क्रममा नि मतलब गैर आवासीय सङ्घले नेपालमा लगानी गरिरहेको छ चालु, तर अझै पनि सुरक्षाको प्रत्याभूतिमा नि अलिक अझै पनि जोड गरिरहेको अवस्थामा अब यहाँ अब किनभने यहाँले जुन अहिले कुराहरू भन्नुभयो यसमा कसरी हेर्नुहुन्छ, के प्रत्याभूतिहरू कसरी अवस्था यसमा भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरामा यो गएँ। र उहाँलाई चाहिँ अब सडक विस्तारमा क्रान्ति ल्याएकोमा म चाहिँ अत्यन्तै खुसी छु। उहाँलाई एउटा जोरदार ताली पनि दिनु होला एकपल्ट।
हजुर।
यो अन्तिममा दिने प्रश्न उत्तर।
हजुर, यसको जवाफ उहाँले दुई तिनवटा प्रश्न दिनु होला।
हुन्छ,
कसैको केही जिज्ञासा छ? हजुर, किरणजी।
उहाँहरू चाहिँ छैन भन्नुभयो, भयो भने हामी फेरि आउँछौँ।
मेरो रेकमेन्डेसन चाहिँ मेरो के छ, म एउटा यहाँ लोकल गभर्मेन्टमा पनि म इन्भल्भ छु। म चाहिँ फर्स्ट इलेक्टेड भाइस मेयर पनि हुँ नेपाली मूलको। र मैले विगत 3.5 वर्षमा मैले जुन एक्सपिरियन्सहरू मैले यहाँ गेन गरेँ, मैले यहाँबाट के बुझेँ भने देशको विकास भनेको माथिबाट भनेर भन्दा पनि तलैबाट बढी हुन्छ जस्तो लागेको छ। र त्यसमा विशेष गरेर हाम्रो अहिले यो जुन 20 वर्ष पछाडि लोकल लेभलको स्थानीय सरकारको जुन चुनाव भयो, त्यो चुनावमा एउटा पर्यवेक्षकको नाताले पनि र आफ्नो एउटा पर्सनल प्यासनले गर्दा पनि म त्यहाँ अहिलेसम्म म चुनावपछि म 3 पटक नेपाल पुगिसकेको छु। र त्यहाँको हामीले युएस एम्बेसीसँग, स्टेट डिपार्टमेन्टसँग अनि त्यसपछि युनिभर्सिटी अफ मेरील्यान्डसँग मिलेर हामीले एउटा डिसेम्बरमा रिसर्च पनि कन्डक्ट गरेका थियौँ। र 38,000 प्लस जुन इलेक्टेड अफिसियल्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँमध्ये अब एकदम ट्रेनिङको हामीसँग केही पनि एक्सपिरियन्स छैन, छुटेफुटेको एक दुईजना इक्जाम्पलहरू बाहेक पहिलाको एक्सपिरियन्सहरू कुनै पनि एक्सपिरियन्स नभएको लोकल इलेक्टेड लिडर्सहरू हुनुहुन्छ। अनि उहाँहरूलाई सबैभन्दा ठुलो चाहिँ हामीलाई चाहिँ यो ट्रेनिङहरू चाहिएको छ, स्थानीय सरकार कसरी चलाउने, के गर्ने भन्ने कुरा। र हामीले एकदम किन स्थानीय सरकार अब यो अहिलेको अवस्था पनि भताभुङ्ग भयो र जनताको चाहिँ चाहना एक्सपेक्टेसन ग्याप भयो भने यसपछि हाम्रो अर्को अपर्च्युनिटी नहुन सक्छ यो सङ्घीय सरकारको लागि। र त्यसमा चाहिँ विशेष गरेर हामी जस्ता यो लोकल गभर्मेन्टमा इन्भल्भ भएको यहाँ ठाकुरजी हुनुहुन्छ, यहाँ रामलाल दाई हुनुहुन्छ, यस्तै गरेर हामीहरू यहाँ कम्तीमा पनि अमेरिकामा मेरो आँकडा अनुसार कम्तीमा पनि हामी 75 जना जति व्यक्तिहरू चाहिँ हामी स्थानीय सरकारसँग केही न केही रूपमा चाहिँ हामी आबद्ध भएका छौँ। र यो ग्रुपलाई चाहिँ मिलाएर एनआरएनले कसरी हुन्छ सङ्गठित रूपमा, एमबिसीले कसरी पहल गर्न सक्छ, परराष्ट्र मन्त्रालयले कसरी सहयोग गर्न सक्छ र नेसनल प्लानिङ कमिसनले पनि कसरी त्यसको इनपुटहरू लिन सक्छ, त्यो गरिदिएको खण्डमा चाहिँ हामीले पनि हाम्रो एक्सपिरियन्सहरू त्यहाँ गएर सेयर गर्न सक्ने थियौँ भन्ने चाहिँ मेरो विचार जस्तो लाग्छ। र देश विकासकोमा चाहिँ ग्राउन्ड अपबाट हुनुपर्छ भन्ने चाहिँ विश्वास मात्रै होइन, मैले प्र्याक्टिकल्ली देखेको छु। र यसमा चाहिँ कुनै दुविधा नहोस् र सकेसम्म चाँडै चाहिँ यसमा सहयोग कसरी गर्न सक्छौँ भन्ने मार्गदर्शनहरू भए र नेपाल सरकारको इन्ट्रेस्टमा हामी गर्न तयार छौँ। र आगामी आउने यो जुन सम्मेलन भनेर काठमाडौँमा अघि डाक्टर साहबले मेन्सन गर्नुभएको थियो, त्यो सम्मेलनमा पनि कार्यपत्र प्रस्तुत गर्न म पनि जाने प्रयासमा छु। धन्यवाद।
यता यतिबाट क्रमशः सुरु गरौँ।
हजुर नमस्ते। फेरि म लगभग विगत 20-25 वर्षमा भित्रबाट ग्रोथ केही पनि भएन, तैपनि हेर्ने हो भने गरिबी एकदम घट्यो, शिक्षाको गुणस्तर पनि बढिरहेछ वर्ल्ड ब्याङ्कमा। अनि हेल्थ एजुकेसन सबैको इन्डिकेटरहरू चाहिँ राम्रो भयो। किन भयो भन्दाखेरि मान्छेहरू चाहिँ बाहिर गएर काम गर्न पाउने भयो। तपाईँले चाहिँ यसलाई अघि नै भन्दाखेरि एकदम यो चाहिँ नराम्रो कुरा हो, यो हाम्रो सेमको कुरा हो जसरी कुरा गर्नुभयो। मेरो एडभाइस चाहिँ के हो भन्दाखेरि त्यसैलाई अझ क्यापिटलाइज गरौँ। अहिले मान्छेहरू जहाँ गइरहेछन् बरु सजिलोसँग जान मिल्ने, नठगिकन राम्रो सूचनाहरू लिएर राम्रो कामहरूको लागि जान मिल्ने गरेर बनाइदिनुहोस्। विदेशमा अहिले लगभग 5-6वटा मुलुकमा धेरै जसो मान्छेहरू 5-6वटा देशहरूमा मात्रै जान्छन्। अझ धेरै देशहरूमा कसरी पठाउन मिल्छ र अझ धेरै कामहरूको लागि यो लो स्केल लेबरको लागि मात्रै होइन, अलिकति मिडल स्केल, सेमी स्केल लेबरहरूको लागि वा हाई स्केल लेबरहरूको लागि कसरी पठाउन मिल्छ त्यो पनि हेरिदिनुहोस्। अनि तपाईँको जब डोमेस्टिक जबको र ग्रोथको स्ट्राटेजी राम्रो हुन्छ, तपाईँले भने जस्तो मान्छेहरूलाई चोइस भइ नै हाल्छ, उनीहरू नजालान्, तर त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले मान्छेहरूले आफैले भेटाएको सोल्युसनमा चाहिँ क्यापिटलाइज गर्नुभयो भनेदेखि चाहिँ सजिलो हुन्छ जस्तो।
हजुर।
श्याम थापा एगेन। मेरो चाहिँ दुईवटा पोइन्ट छ, तर त्यसमा मूलत म के भन्छु भनेदेखि यहाँ उठाएको प्रश्नमा मलाई के लाग्छ भनेदेखि यो समस्याको जुन समस्या हामीले कुरा गर्छौँ त्यसको आन्सर्सको नेपालमै छ, बाहिर छैन। मैले त्यो किन भन्न खोजेँ भने म पहिला यहाँ अमेरिकामा आएर पढेँ, राम्रो युनिभर्सिटीमा पढेँ, त्यसपछि युएसएआइडी तर्फबाट 1991मा एक वर्षको लागि भनेर गएको थिएँ एज एन एडभाइजर प्लानिङ कमिसनमा। पछिबाट 7 वर्ष राख्यो मलाई। त्यहाँ त्यो माओवादी बाहेक सबै गभर्मेन्टसँग काम गर्न पाएँ एज एन एडभाइजर। प्लानिङ कमिसनमा बसेँ, हेल्थ मिनिस्ट्रीमा बसेँ, मिनिस्ट्री अफ इन्भाइरोमेन्टमा बसेँ। र मेरो त्यो जिज्ञासा किन नेपालमा किन केही कुरा हुँदैन, why things work, why things don't work भन्नेमा म लागेको थिएँ। र त्यो मैले त्यो भन्न खोजेको कुरा के भन्दाखेरि मैले चाहिँ यस्तो मौका पाएँ जुन के यताबाट पढेर गइयो, त्यहाँ गएर काम गर्न पाइयो 7 वर्ष, फेरि आएँ WHO अरू ठाउँ युएसएआईमा फेरि काम गरेँ। मैले दुईवटा कुरा गर्नु खोजेको मेडिकल सेक्टरमा दुईवटा कुरा गर्नु खोजेको मैले।
हेल्थ सेक्टरमा यहाँको विषय।
यो कुरा के भनेदेखि अस्ति भर्खर फेब्रुअरीमा नेपालमा इन्टरनेसनल एजुकेसन कन्फरेन्स भएको थियो। त्यसमा हाम्रो अहिले प्रधानमन्त्रीजी पनि जानुभएको थियो, 750 जना मान्छे आएको थिए। म पनि गएर मलाई बोल्नु लागेको थियो, म बोलेँ। त्यसको मुख्य एउटा जिस्ट के थियो भनेदेखि हाम्रो एजुकेसन चाहिँ नि एन्टिक्वेटेड भइसक्यो, यसलाई रिसर्च ओरिएन्टेड बनाउनु पऱ्यो भनेर भनिएको छ। एउटा कुरा त्यो भनिएको छ, त्यस कारण आन्सर पनि त्यहीँ पाइएको छ। सेकेन्डली मलाई के लाग्यो भनेदेखि नेपालमा पहिला काम गरेर अहिले काम गर्दाखेरि अहिले पनि म गइरहन्छु, अस्ति पनि चार महिना बसेर सबै युनिभर्सिटी 8 युनिभर्सिटीमा फ्रीमा काम गरेर आएँ। के लाग्यो भनेदेखि हाम्रो ब्युरोक्रेसी चाहिँ पुरानै छ, चेन्ज भएन प्रधानमन्त्रीज्यू, तर हाम्रो सोचाइ चाहिँ र विचार चाहिँ धेरै अगाडिको छ। त्यस कारणले हामीले त्यो ब्युरोक्रेसीलाई चेन्ज गर्न नसकेसम्म जतिसुकै सोच राम्रो भए पनि काम लाग्दैन भन्ने लाग्छ। त्यस कारण त्यो सिस्टमलाई चेन्ज गर्नलाई हामीले यहाँ बसेर चेन्ज गर्न सक्दैनौँ, ब्युरोक्रेसीलाई कुरा गर्छु मैले चाहिँ। त्यसैले चाहिँ नि मैले यो रिसर्चमा किन भन्न खोजेको भनेदेखि मेरो पर्सनल, म 8 युनिभर्सिटीमा काम गरिरहेको छु नेपालमा, अहिले म अस्ति गएर करिकुलम पनि बनाएँ काठमाडौँ युनिभर्सिटीमा बसेर, र अहिले यो सुर्खेत युनिभर्सिटीमा पनि मिड वेस्टर्न पनि गएर काम गरेँ। के छ भन्नुभयो भने कोर्सेसहरू चाहिँ कस्तो छ भने जुन करिकुलम छ नि प्रधानमन्त्रीज्यू, त्यो आइओएम जस्तो ठाउँमा पनि मैले पढाउने विषयमा 8 वर्ष 10 वर्षसम्म चेन्ज भएको छैन। अब यहाँले भन्नुभयो एकदम राम्रो गतिशील हुन्छ विज्ञान भने, गतिशीलता कसरी ल्याउने भन्दाखेरि तरिका त हामीलाई थाहा छ नि त, तीको मान्छेले पढाउन सक्छन्। अहिले त्यो युनिभर्सिटीहरूमा 60% फ्याकल्टिजहरू बाहिर हामी जस्तै ट्रेन भएको छन्। त्यस कारणले हामी मात्रै यहाँ बसेको मात्रै राम्रो छ, उनीहरू छैन भन्ने होइन। They are equally qualified, they know what to do. तर के भने हाम्रो अनि उनीहरूलाई किन चेन्ज गर्नु हुँदैन भन्दाखेरि यो त चेन्ज गर्न 5 वर्ष लाग्छ भन्छ। त्यस कारणले मलाई चाहिँ म के कुरामा विश्वस्त छु भने हामीसँग समस्या पनि ती छ, समस्याको समाधान गर्ने तरिका पनि ती छ, तर हामीले गर्न चाहँदैनौँ जतिसुकै कुरा गरे पनि। मेरो चाहिँ भनाइ त्यति हो। Thank you.
हस्, धन्यवाद। मेरो त्यस्तो प्रश्न त छैन, पत्रकार भए तापनि म साथीहरूको विद्वत वर्गको विचार यहाँ सुन्न चाहन्छु। धेरै राम्रो अन्तर्क्रिया हुन गइरहेछ। डाक्टर साहबलाई र साथीहरूलाई यति मात्र जानकारी गराउन चाहन्छु कि हामीले अन्तर्राष्ट्रिय सञ्चार सम्बन्धी सञ्जाल बनाएका छौँ। सञ्चारको महत्त्व बारेमा मैले धेरै भनिरहनु नपर्ला। अहिले चाहिँ 4वटा महादेशमा हाम्रो करिब साथीहरूको नेटवर्क बनिसकेको छ त्यहाँको, र नेपालमा पनि हाम्रो टङ्क पन्तजी उपाध्यक्षमा हुनुहुन्छ। र त्यस किसिमले चाहिँ अमेरिकामा पनि हामीले चाहिँ संयन्त्र बनाएको छौँ र अनलाइन पत्रिकाहरू र चाहिँ नेपालको पनि पत्रिकाहरू र छरिएर रहनुभएका सञ्चार माध्यमहरूको सञ्जाल चाहिँ इन्जा भनेर त्यो गरेको छौँ। त्यसको अध्यक्षको रूपमा मैले अहिले सेवा गरिरहेको छु। र यस किसिमका विचारहरू जो नेपाल विकास गर्नको लागि डाक्टर साहब जस्तै एउटा देशलाई सोच्ने, विचार गर्ने र नयाँ योजना ल्याउन खोज्ने नेतृत्ववर्गलाई विदेशको भावना, विचार, त्यहाँका प्रगतिका कुराहरू अथवा वेदनाका कुराहरू त्यहाँ बसी बसी पनि प्राप्त हुन सकोस् भनेरै हामीले यस किसिमको अन्तर्राष्ट्रिय सञ्जाल एउटा सुरु गरेका छौँ। त्यो जानकारी गराउन चाहन्छु र यहाँहरूसँग पछि पनि अन्तर्क्रिया हुने नै छ भन्दै यतातिर म।
हजुर,
मेरो खास त केही छैन, खालि के भने अब म जस्तो एक्सपर्टिज भएको मान्छेहरूले मेरो सेटेलाइट फिल्डमा काम गर्ने, म साइन्समा काम गर्ने, फेरि नासा जस्तो संस्था कस्तो छ भने धेरै एकदम क्लासिफाइड ठाउँ हो त्यो, हामी भित्र पस्नलाई नै प्याज देखाएर जानुपर्छ, त्यस पाइँदैन, डिस्क्लोज गर्न पाइँदैन केही पनि कुराहरू। त्यसले गर्दा मैले पर्सनल तरिकाले नेपालमा गएर के गर्न सक्छु भन्ने कुरा मेरो आफ्नो पर्सनल कुरा हो। इन्स्टिट्युसन वाइज चाहिँ केही गर्न मिल्दैन मैले गर्न हाललाई, तर पर्सनलमा गरिरहेको पनि छु मैले, गाउँमा स्कुलहरूमा हेल्प गर्ने, छात्रवृत्ति दिने काम गरिरहेको छु। तर दुःखको कुरा के भनेदेखि यसपालि म नेपाल मार्चमा गएको थिएँ, एकजना साथी सँगै हुनुहुन्थ्यो, उहाँले एउटा स्ल्याब, एउटा सानो सुनको टुक्रा चाहिँ नि छोरा त्यो गाउँमा बच्चाहरूलाई गहनासहना बनाइदिनु होला, उहाँलाई एकदम स्मगलर भनेर उहाँलाई 3 घन्टासम्म एयरपोर्टमा राखिदियो। पछि भनसुन गरेर बल्ल बल्ल छोडिदियो। 39-40 किलो 40 टन सुन चाहिँ नि हुँदाखेरि केही नेपालमा केही हुँदैन, समात्दैन। तर विदेशबाट गएको एउटा स्वेच्छा इच्छा लिएर कसैले हेल्प गरौँ भनेर गएको मान्छेलाई त्यसरी गर्दाखेरि कति नराम्रो लाग्छ। हामी जस्तो विदेशमा बसेर नेपाल घुम्न गएको मायाले के गर्नु भनेर गएको मान्छेहरूलाई कस्तो फिल हुन्छ होला भन्दाखेरि त्यो पर्ने मान्छेलाई थाहा हुन्छ, त्यहाँ बस्ने मान्छेलाई त्यो एडमिनिस्ट्रेसनलाई त्यो कुराको मतलब हुँदैन। मैले भन्न खोजेको के भनेदेखि पर्सनल तरिकाले गर्नुपर्ने सहयोग, आर्थिक होस् या शैक्षिक क्षेत्रमा मैले गर्नुपर्ने कुरा गरिरहेको छु। र रिसर्च इन्स्टिट्युटमा नेपालमा चाहिँ नि रोनास जस्तो ठाउँमा युनिभर्सिटीहरूमा उनीहरूले एप्रोच गर्न सक्नुपर्छ। हामी हाम्रो जस्तो संस्थालाई यहाँ आएर अब केही कुरा माग्यो भने मैले भन्न मिल्छ, तर मैले आफूले मुख फुटाएर चाहिँ यसो कुरो भन्न मिल्दैन, नमिल्ने हुनाले दशाले चाहिँ भन्नुभएको थियो केही गर्नु सकिन्छ कि भन्ने कुराखेरि त्यसको उहाँलाई मैले जवाब दिन खोजेको कारण त्यो हो। कसरी एप्रोच गर्छ भने एभेन्यू के छ, we can look for the avenues. तर हामीले डाइरेक्ट गएर म यसो गर्छु उसो गर्छु मेरो नाचको तर्फ यसो गर्छु भन्न चाहिँ नमिल्ने हुनाले र पर्सनल तरिकाले आफ्नो पर्सनल बेसिसमा गर्नुपर्ने सहयोगहरू मेरो तर्फबाट चाहिँ मैले गरिरहेको पनि छु। यहाँ डिस्कस गर्नुपर्ने जरुरी पनि म देख्दिनँ। धन्यवाद।
तपाईँहरूले यो यहाँ तपाईँहरूको अगाडि 3 पेजको स्लाइड उयो पनि छ, यसमा थप सुझावहरू चाहिँ यहाँ इमेल पनि छ लास्टमा। केही सुझावहरू भयो भने, अलि लामो खालको सुझाव भयो भने तपाईँहरूले इमेल गरेर पनि पठाउन सक्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। र
नमस्कार, म गोपी उप्रेती।
मैले केही कुराहरू राखौँ भने तपाईँ क्रमशः आउँछ।
एउटा
क्रमशः यसरी सिरियली आइरहेको।
मेरो एउटा सुझाव के छ भने, खास गरिकन म कृषिबाटै सुरु गरौँ, किनभने अब लामो समय चाहिँ कृषि क्षेत्रमा नै भयो। र वास्तवमा कृषि क्षेत्रमा अलिकति व्यापक हामीले सुधार नगरिकन अरू क्षेत्रमा पनि के भनेदेखि अपेक्षा गरे अनुसार सुधार गर्न सायद सकिँदैन होला। किनभने हाम्रो वास्तवमा इकोनोमी भनेको नेचुरल रिसोर्स बेस्ड इकोनोमी नै हो। नेपाल नेचुरल रिसोर्स बेस्ड इकोनोमी हुने भएको हुँदाखेरि अब सस्टेनेबल डेभलपमेन्ट एउटा दिगो विकासको अवधारणाबाट अगाडि बढ्नुपर्ने हामीलाई बाध्यता छ। त्यो हाम्रो चोइस होइन, that is our के भनेदेखि चाहिँ कम्पल्सरी। किनभने नेचुरल रिसोर्स बेस्ड अब एउटा सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने sustainable development natural resource based इकोनोमीको sustainable development गर्नको लागि बहुतै महत्त्वपूर्ण कुरो भनेको के भनेदेखि इकोलोजिकल ल्यान्ड युज प्लानिङ। हामीसँग अहिलेसम्म इकोलोजिकल ल्यान्ड युज प्लानिङ बन्न सकेको छैन। इकोलोजिकल ल्यान्ड युज प्लानिङ गरिसकेपछि वास्तवमा कुन क्षेत्रमा एग्रिकल्चरको पनि विभिन्न कुन क्रपहरू, फ्रुट्सहरू कस्तो ठाउँमा उत्पादन गर्न सकिन्छ, त्यहाँको माइक्रो क्लाइमेटदेखि लिएर जनरल क्लाइमेट के छ, त्यसको लागि उपयुक्त हुन्छ भन्ने कुराको आधारमा र सहरीकरण पनि कसरी गर्ने, अब त अर्बनाइजेसन व्यापक रूपमा बढिरहेको छ। अर्बनाइजेसन पनि गर्नको लागि पनि तपाईँको त्यो ecological land use planning that is a necessity र एग्रिकल्चरको लागि त त्यो अति नै आवश्यक भइ नै हाल्यो। त्यसरी नै के छ भनेदेखि अब हाम्रो वास्तवमा हाम्रो जियोलोजी यस्तो फ्रेजाइल जियोलोजी छ। हाम्रो जुन चुरे भाबर रेन्ज छ नि, त्यो हार्डली के भनेदेखि करिब करिब 8-10 मिलियन इयर्स एगो अगाडिदेखि फर्मेसन भएको हो। Geologically that is very young, त्यो सबै फ्रेजाइल छ। र महाभारत रेन्ज नै पनि हाम्रो 20देखि 25 मिलियन इयर्स के भनेदेखि चाहिँ ओल्ड मानिन्छ, which is not a very के भनेदेखि होइन भनौँ न ओल्ड एउटा चाहिँ यस्तो यङ एउटा फ्रेजाइल के छ भनेदेखि अवस्थामा जुन चुरे छ, चुरे यति महत्त्वपूर्ण छ हाम्रो एग्रिकल्चरको लागि कि एउटा सस्टेनेबल डेभलपमेन्टको हिसाबले हाम्रो चुरेभन्दा तलको जुन ब्रेड बास्केट हो तराईको मधेसको, त्यसको डाइरेक्ट डिपेन्डेन्स तपाईँको चुरेको के छ भने उसँग सम्बन्धित छ। चुरेभन्दा माथि हिमालय के अरे यो महाभारत रेन्जको भनेपछि चुरेलाई बचाउन नसकेको खण्डमा हाम्रो ब्रेड बास्केटै सबै खत्तम भएर जान्छ। र चुरेमा तपाईँको के छ भने कस्तो खालको हामीले ल्यान्ड युज प्लानिङ गर्ने हो र त्यो ल्यान्ड युज प्लानिङ खालि चुरेको लागि मात्रै नभएर समग्र एग्रिकल्चर हाम्रो ब्रेड बास्केटलाई बचाउने हिसाबमा पनि तपाईँको जानुपर्ने हुन्छ। अब चुरेकोमा यति धेरै उत्खनन भइराखेको छ, अब यहाँले त्यो कुरो अगाडि ल्याइ पनि रहनु भएको छ र हामीहरू एउटा समष्टिगत रूपमा सबै पोलिटिकल पार्टीहरूको यो एउटा नेसनल डेभलपमेन्ट एजेन्डामा इकोलोजिकल ल्यान्ड युज प्लानिङ भन्ने कुरोमा तपाईँको चाहिँ कन्सन्ट्रेट हुनु आवश्यक छ एउटा। दोस्रो कुरा चाहिँ हामीले के छ भनेको अर्बनाइजेसन गर्दाखेरि र एग्रिकल्चरकै कुरो गर्दाखेरि ल्यान्ड फ्रेगमेन्टेसनको त्यस्तै समस्या छ र ल्यान्ड फ्रेगमेन्टेसन एकातिर छ, अर्को कुरो बाँझो ल्यान्डहरू त्यति नै बढिरहेको छ। भनेपछि त्यो ल्यान्ड फ्रेगमेन्टेसनलाई पनि अलिकति कन्सोलिडेसन कसरी गर्न सकिन्छ र बाँझो भएको ल्यान्डहरू चाहे हामी कोअपरेटिभबाट जाने हो कि अथवा लिज फार्मिङको अवधारणा अगाडि जाने हो कि के गरेर त्यसलाई कमर्सियल स्केलमा तपाईँको फार्मिङलाई अगाडि ल्याउन सकिन्छ। यो एउटा कुराहरू के भनेदेखि चाहिँ यसमा चाहिँ गम्भीर भएर सोच्नु आवश्यक छ एग्रिकल्चरको सेक्टरमा। जस्तो उदाहरणको लागि मैले दिन्छु, एग्रिकल्चरमा के गर्न सक्ने सम्भावना देखिएका छन्। जस्तो कफीको कुरो गरौँ, हाम्रो कफी तपाईँको बाहिर इन्टरनेसनल मार्केटमा ए ग्रेडको ए ग्रेडिङमा एमा पुगेको छ र त्यसको demand Japan, America, Australia, Europe थुप्रै कन्ट्रीमा छ। अहिले 15,000 मेट्रिक टनसम्मको डिमान्ड छ। हामीले के छ भनेदेखि 400 के भनेदेखि मेट्रिक टन पनि हामीले बाहिर पठाउन सकेका छैनौँ। डिमान्ड त्यत्रो छ, तर के छ भनेदेखि सम्भावना नभएको होइन, सम्भावना छ, तर त्यसलाई के छ भने कसरी एउटा राष्ट्रिय एउटा चाहिँ भनौँ न योजना प्लानिङमा चाहिँ के भनेदेखि त्यसलाई ल्याएर र गभर्मेन्टले एउटा चाहिँ फेसिलिटेट कहाँ कसरी गर्ने हो त्यो कुरोमा के छ भनेदेखि पूर्ण रूपमा चाहिँ हाम्रो एउटा दृष्टिकोण पुग्न सकिरहेको छैन। र यति भन्दै म यहीँ छोटो गरौँ।
म बोल्छु है। मेरो नाम प्रेम सङ्ग्रौला। फेरि पनि स्वागत छ बाबुरामजी, सीताजीलाई। म एक दुईवटा कुरा राख्छु, एकदम सर्टमा भन्छु। 2008मा जस्तो लाग्छ बाबुरामजी अर्थमन्त्री भएको बेला यहाँ आउँदाखेरि हामीले एउटा आयोजना गरेका थियौँ र त्यसमा मैले भनेको थिएँ कि र हामी लगायतले भनेको थियौँ कि नेपाललाई उहिले हामी विद्यार्थी छँदाखेरि स्कुलमा कलेजमा पढ्दाखेरि भाडाका सिपाही जन्माउने देश नेपाल हो भनेर हामी चाहिँ नारा जुलुस गर्थ्यौँ र गोर्खा भर्ती केन्द्र बन्द गर भनेर चाहिँ सरकारलाई दबाब दिन्थ्यौँ, नारा लाउँथ्यौँ। अहिले त्यही बेला त्यही सम्झना गर्दै मैले 8 सालमा 2008मा के भनेको थिएँ उहाँ अर्थमन्त्री भएको बेला कि नेपाललाई कम्तीमा हामीले अहिले 40 लाखभन्दा बढी त विदेशी मजदुर पठाएका छौँ, तर कम्तीमा सस्ता मजदुरहरू जन्माउने देश नबनाउनु भने मजदुर बनाउनु छ, मजदुर त सबै मजदुरै हुन्, तर महँगा मजदुरहरू उत्पादन गर्नु भनेर भनेको थिएँ मैले। र अहिले म फेरि त्यो दोहोऱ्याउँछु कि नेपालको गभर्मेन्टले नेपालले आफ्नो पोलिसीहरू बनाउँदाखेरि देशका मजदुरहरूलाई, देशका चाहिँ जनशक्तिलाई कसरी महँगा मजदुर बनाउन सकिन्छ, त्यसमा इकोनोमिक र चाहिँ एजुकेसन अरू अरू कुरामा कहाँ फोकस गर्नुपर्ने हो त्यो कुरा गऱ्यो भने राम्रो हुन्छ भन्ने एउटा पोइन्ट। दोस्रो पोइन्ट चाहिँ यो चाहिँ रेमिट्यान्सले धानेको इकोनोमी सँगै आएको कुरा हो। अब यो हामी चाहिँ भ्यागुतो उफ्राइमा अथवा चाहिँ दुईवटा अङ्कको चाहिँ ग्रोथ रेटको कुरा गरिरहेका छौँ, तर हामी चाहिँ हाम्रो मेजर इकोनोमिक हाम्रो बेस चाहिँ रेमिट्यान्स जस्तो भइराखेको छ अहिलेको अवस्थामा। त्यस कारण चाहिँ त्यसलाई हामी यो सस्टेनेबल हो कि होइन, सस्टेनेबल हो भने त्यसलाई चाहिँ हामीले अलिक महँगो मजदुरहरू बनाउने भयौँ भने अलिक सस्टेनेबल पनि हुन्छ कि। र त्यो पार्टमा चाहिँ अब हामीले हाम्रो इकोनोमिक बेस कसरी बनाउने होला, हामीले चाहिँ भन्छौँ नि अब के अरे राष्ट्रिय अर्थतन्त्रको विकास कसरी गर्ने भन्ने कुरा, त्यो कसरी हुनसक्छ, त्यस मानेमा अब नेपालको पोलिटिकल पार्टी सरकारले कसरी सोच्नुपर्छ त्यो सोचोस् जस्तो लाग्छ। सोचिराखेको होला, हामीले थाहा नपाएको पनि हुनसक्छ। तेस्रो कुरा चाहिँ मैले अस्ति हाम्रो अर्थमन्त्री आउँदा युवराजजीसँग पनि हाम्रो अन्तरङ्ग कुरा भएको थियो, अनि मैले एउटा सानो इक्जाम्पल भनेको थिएँ। तपाईँहरूले यो के अरे चुनावमा चाहिँ 5,000 रुपियाँ सिनियरलाई दिन्छु भनेर भन्नुभयो, दिनु भएन भन्दाखेरि रिसोर्सेस भएन भन्नुभयो। मैले के भने भने शेरबहादुर देउवालाई, रामचन्द्र पौडेललाई 5,000 रुपियाँ किन चाहियो? हामीले डिस्ट्रिब्युसन गर्दाखेरि सरकारले चाहिँ भन्न सक्नु पऱ्यो नि, तिमीले पाउँछौ तिमीले पाउँदैनौ भनेर भन्न सक्नु पऱ्यो। त्यो भन्नको लागि त हामीलाई डेटाबेस चाहियो। अब खड्गौलीको बाबुलाई, शेरबहादुर देउवाको बाबुलाई अथवा चाहिँ मेरो बाबुलाई भनौँ न त्यहाँ छन् भने किन चाहियो? त्यस कारण चाहिँ त्यसरी छुट्याउने एउटा चाहिँ र को को चाहिने हो को नचाहिने हो राष्ट्रले सरकारले त छुट्याउन सक्नु पऱ्यो। फर इक्जाम्पल हामीले भन्छौँ नि अब यो डिस्ट्रिब्युसन गर्दा अथवा कल्याणकारी कुराहरू गर्दा त्यो चाहिँ कहाँ लाउने हो, त्यो रिसोर्सेस डाँडो खेतमा पानी लाउने हो कि गहिरो खेतमा पानी लाउने हो? सरकारले गर्ने त डाँडो खेतमा पानी लाउने हो। त्यस कारण चाहिँ सरकारले डाँडो खेतमा पानी लाउनको लागि चाहिँ केही कुरा गर्नुपर्छ भने गर्नु पऱ्यो। अहिले अब रिसोर्सेस हामी दिन सक्दैनौँ, किनभने अब जसलाई पायो त्यसलाई दिन थाल्यो भने त कहाँ पुग्छ, पुग्दैन। त्यस कारण डाँडा खेतमा लाउनु पऱ्यो। अब गहिरो खेतमै मात्रै पानी तोक्ने हो भने त कहिले पनि पुग्दैन। तेस्रो कुरा। चौथो कुरा अघि यहाँ किरणजीले उठाउनुभयो र तपाईँले चाहिँ इन्भेस्टमेन्टको कुरा गर्नुभयो र हजुर म भन्दैछु, र त्यो चाहिँ लगानी गर्नु पर्यो विदेशमा गएको नेपालीहरूले भन्ने कुरा।
छोटोमा
I think there is a missing concept somewhere. त्यो नेपालको नेताहरू नेपालले भन्ने तर्फबाट पनि र हामीले सोच्ने तर्फबाट पनि, हामी दुइटैले, हामी पनि यहाँ बसेर लगानी गर्नुपर्छ भनिरहेछौँ, उताकोले पनि लगानी गर भनिरहेछ, तर पनि भइरहेको छैन। त्यो नहुनुको पछाडि एउटा मिसिङ कन्सेप्ट चाहिँ हामीसँग छ जस्तो लाग्छ। त्यो के हो भने साँच्चीकै हामी लगानी गर्न सक्छौँ कि सक्दैनौँ, अथवा हामीले लगानी गर्ने चाहिँ के हो त? जस्तो कि उहाँले भन्नुभयो नि, हाम्रो एक्सपिरियन्स भन्ने जुन कुरा, त्यो एक्सपिरियन्स चाहिँ लगानी हुनु पऱ्यो, पैसा होइन। त्यस कारण चाहिँ हामीले गर्ने चाहिँ मैले $2000 वर्षको सेभ गरेर कति म त्यहाँ के के गर्न सक्छु मलाई थाहा छैन, तर मेरो एक्सपिरियन्सलाई चाहिँ हामीले कलेक्टिभली त्यहाँ युज गर्न सक्यौँ भने हामीले धेरै कुरा गर्न सक्छौँ जस्तो लाग्छ। त्यसकारण नेपालको नेताले, पोलिटिकल पार्टीले, सरकारले विदेशीहरू, हामी विदेशमा गएका नेपालीहरूसँग भन्दाखेरि चाहिँ लगानी गर भन्नभन्दा चाहिँ पैसाको लगानी नभए हुन्छ, तर तिम्रो एक्सपिरियन्स, तिम्रो इनोभेसन र तिम्रो जुन त्यहाँ बाहिर गएर सिकेका कुराहरूको चाहिँ जुन त्यो खानी छ, त्यो स्किलको खानी, त्यो चाहिँ ल्याएर लगाऊ भनेर भनिदिनु पऱ्यो। त्यसो भयो भने हाम्रो पनि आँखा खुल्छ कि वा बुद्धि आइहाल्छ कि हामीले त्यहाँ गएर गर्नको लागि। मेरो त्यति नै हो।
म धेरै टाइम लिन सक्छौँ, छिटो भन्छु। म राजु जोशी फेरि पनि है, र म चाहिँ मेरै एरियामा र मेरो एक्सपर्टिज, मेरो राजु जोशी है।
नाम पनि भनिदिइहालेँ व्यक्ति। हजुर।
म चाहिँ इन्फर्मेसन टेक्नोलोजी र कम्प्युटर साइन्समा भएकोले त्यही बारेमा मात्रै कुरा गर्छु। सबभन्दा पहिला डाक्टर साहबले भन्नुभयो अघि हामी चाहिँ स्टेप बाई स्टेप होइन, हामी चाहिँ फोर्थ इन्डस्ट्रियल रिभोल्युसनमा जानुपर्छ भनेर है, त्यसमै म फोकस गर्छु। म चाहिँ 1997देखि 2001सम्म नेपालमा मैले आफ्नै कम्पनी, IT company खोलेर सायद one of the first one होला हामीले चाहिँ नेपालबाट अमेरिकामा IT outsourcing गरेको त्यो बेलामा है। त्यो बेलाको पोलिटिकल सिस्टम अर्कै थियो, अहिले अर्कै छ। तर त्यो बेलामा हामीले करिब करिब 150जना इन्जिनियरहरू राखेर काम गरेर IT outsourcing गरेको थियौँ, ठुलै रूपमा भएको थियो। तर 2001मा सर्टेन पोलिटिकल इन्स्टेबिलिटी आयो र इकोनोमिक कन्डिसनले हामीले त्यो कम्पनी बन्द गरेर म आउनु कारण त्यो पनि थियो, त्यो लामो छ कुरा। तर मैले के भन्न खोजेको भने त्यो बेलादेखि र अहिलेसम्म यो 18-20 वर्षको टाइममा यो information technology as a whole चाहिँ लाइटनिङ स्पिडमा चेन्ज भएको छ। हामीले रियलाइज गर्दैनौँ, तर हामीले पछाडि फर्केर हेर्ने हो भने टेक्नोलोजी चाहिँ लाइटनिङ स्पिडमा चेन्ज भएको छ है। त्यो परिप्रेक्ष्यमा अहिले आएर हामीले के भन्छौँ भने मैले सिकेको चाहिँ कुनै पनि industry, any industry is a technology company, any company है। तपाईँको गभर्मेन्ट होस्, हेल्थ केयर होस्, ब्याङ्क होस्, वर्ल्ड ब्याङ्क होस्, टेक्नोलोजी बिना चल्दैन। त्यसैले every company is technology company है। त्यो चाहिँ ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई नेपालमा है। हामीले नेपालको चाहिँ मैले नेपालमा हुँदा पुल्चोक क्याम्पसमा पढाएँ पनि मैले, अनि त्यो बेला कम्प्युटर साइन्स पनि पढाएँ। अनि मेरो विचारमा अहिले युनिभर्सिटीहरू थुप्रै बढेको छ। हामीले चाहिँ युनिभर्सिटीमा मेरो विचारमा यहाँ अहिले सुरु भइरहेछ, सबैलाई यो प्रोग्रामिङ कोडिङ सिकाउनुपर्छ जस्तो लाग्छ। त्यो धेरै ठुलो अपर्च्युनिटी छ कुनै पनि फिल्डमा, यो IT नै पढ्नुपर्छ भने चाहिँ होइन। हामीले नेपालमा चाहिँ IT सेक्टरमा स्किल डेभलप गर्न सकियो मान्छेहरूको भने त्यो स्किल चाहिँ आउटसोर्स अथवा एक्सपोर्ट गर्न सक्छौँ हामी होइन। हामीले धेरै इम्पोर्ट गर्नुभन्दा किन एक्सपोर्ट नगर्ने? त्यो चाहिँ मेरो विचारमा सबभन्दा ठुलो अपर्च्युनिटी छ जुन चाहिँ हामीले मिसिङ भइरहेको छ। किनभने इभन म अहिले काम गरेको कम्पनीमा पनि हामीले चाहिँ इन्डियामा पनि कम्पनी खोल्छौँ, इन्डियामा आउटसोर्स गर्छौँ, इन्डियाबाट सर्भिस हामी यहाँ लिन्छौँ। त्यो हामीले नेपालमा गर्न सकिरहेको छैन, गरिरहेको छ अहिले केही समयमा केही भइरहेछ अहिले होइन। तर पनि जति स्पिडमा हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। खालि काठमाडौँमा एकदम सेन्टर छ होइन। हामी चाहिँ सायद नेपालको जम्मै ठाउँमा त्यो गर्न सक्छौँ होला। हामीलाई के चाहिन्छ? इन्टरनेट चाहिन्छ र इन्फ्रास्ट्रक्चर राम्रो चाहिन्छ, स्ट्रङ होइन। त्यो चाहिँ तपाईँहरूले हेरिदिनु पऱ्यो, इन्फ्रास्ट्रक्चर बिल्डअप गरिदिनु पऱ्यो। म त्यहाँ हुँदाखेरि जहिले पनि हाम्रो यो लोड सेडिङको हाम्रो धेरै समस्या हुन्थ्यो बाहिर काम गर्दाखेरि होइन। धेरै विधाहरू भएर धेरै समस्या छ त्यहाँ। धेरै यो कुराहरूलाई चाहिँ अलिक विचार गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र स्किल सेट डेभलपमेन्ट गरेर हामीले चाहिँ यो इन्फर्मेसन टेक्नोलोजी, क्लाउड टेक्नोलोजी र यो आर्टिफिसियल इन्टेलिजेन्स कुरा गर्नुभयो, त्यो नेपालमा हुनसक्छ, धेरै हुनसक्ने कुरा हो।
त्यो त्यहाँ डेभलप भयो भने सायद त्यो स्किल सेट हामीले एक्सपोर्ट गऱ्यो भने इकोनोमिक डेभलपमेन्टमा धेरै ठुलो चाहिँ इनपुट हुन्छ जस्तो लाग्छ मलाई है। म मेरो सेक्टरमा भएकोले मलाई त्यति जस्तो लाग्छ। र यहाँ अरूले पनि भन्नुभयो, त्यसको लागि यहाँबाट इन्भेस्टमेन्ट गर्ने मेरो विचारमा धेरैजना रेडी हुनुहुन्छ र सेक्युरिटीको कुरा गर्नुभयो, त्यो हुन्छ पनि। तर यदि हामीले त्यो स्किल चाहिँ त्यहाँ नेपालमा उपलब्ध गराउने हो भने त्यहाँ चाहिँ ट्रिमेन्डस अपर्च्युनिटी छ होला, त्यसले धेरै हेल्प गर्छ लाग्छ। त्यही मेरो।
हजुर, मेरो नाम लक्ष्मण प्रधान र मेरो खास ब्याकग्राउन्ड चाहिँ बिजनेस र ट्याक्सेसन भएको हुनाले म चाहिँ बिजनेस र ट्याक्सको कुराहरू राख्न चाहन्छु। विशेष गरेर यो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ क्यापिटलको जहिले पनि सर्टेज हुन्छ, ल्याक अफ क्यापिटल एउटा चाहिँ की इन्ग्रिडियन्ट हो। त्यसको लागि चाहिँ हामीले फरेन डिरेक्ट इन्भेस्टमेन्ट, त्यो फरेन डिरेक्ट इन्भेस्टमेन्ट चाहिँ चाहिन्छ, किनभने त्यहाँ चाहिँ क्यापिटल ल्याउनु पर्यो, technology, transfer of technology, management, जम्मै कुराहरू, स्किलहरू, इन्टलेक्चुअल प्रपर्टिजहरू, जम्मै त्यस्तो कुराहरूको पनि सेक्युरिटी हुनु पर्यो। र ट्रेड र इन्डस्ट्रियल पोलिसीहरू चाहिँ एकदम सिम्पल र फ्रेन्डली हुनु पर्यो, किनभने धेरै जसो डेभलपिङ कन्ट्रीहरूमा ब्युरोक्रेटिक रेड टेपहरू भएको हुनाले कुनै पनि काम कुराहरू गर्न एकदम गाह्रो छ। जस्तै म एउटा कुरा के भन्न चाहन्छु भने बिजनेस रजिस्ट्रेसन र लाइसेन्सिङ छ नि, कुनै मान्छे टेक्नोलोजी त्यहाँ नेपालमा हामीले बिजनेस रजिस्ट्रेसन गर्नु पर्यो, लाइसेन्स लिनु पर्यो, घुस पाउनुपर्छ। त्यो खास चाहिँ फरेन डिरेक्ट इन्भेस्टमेन्टमा चाहिँ त्यो बुकमा आउनु हुँदैन, किनभने कुनै पनि अमेरिकन कम्पनीले नेपालमा लगेर कसैलाई घुस दिएको छ भने त्यो बुकमा देखाउनु पनि पाउँदैन, त्यो इलिगल हो। त्यस कारण त्यस्तो कुराहरू पनि ले पनि मान्छेहरू इन्ट्रेस्ट भए पनि काम कुरो गर्न नसक्ने स्थिति आएको छ। त्यस्तो कुराहरू चाहिँ सिम्प्लिफाई गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ के छ भने बढी रेगुलेसन पनि गर्नु भएन, जति रेगुलेसन भयो त्यति कस्टली हुन्छ बिजनेस अपरेसन गर्ने, स्पेसली सिम्पल स्मल बिजनेसहरूलाई चाहिँ धेरै कस्ट हुन्छ। एउटा गुड इक्जाम्पल, ट्रम्पले जति रेगुलेसनहरू घटाउँदै गएपछि यहाँको बिजनेस कति बढेको छ, अहिले 10-12 ट्रिलियन त स्टक मार्केट मात्रै बढेको छ। त्यो के हो भने त्यो उसको चाहिँ के हो भने एउटा चाहिँ बिजनेसलाई इन्करेज गर्न ट्याक्स इन्सेन्टिभहरू पनि चाहिन्छ। मैले यसो हेरेँ, ट्याक्स ब्राकेट यहाँको भन्दा नेपालको ट्याक्स ब्राकेट चाहिँ हाई छ, इन्डिभिजुअल लेभलमा पनि छ, कर्पोरेट लेभल। कर्पोरेटमा पहिला चाहिँ हाम्रो 35% थियो, अहिले आएर यहाँ 21% भयो, तर नेपालमा चाहिँ 20%, 25 र 30% छ। त्यो विभिन्न किसिमको इन्डस्ट्रीको आधारमा चाहिँ गरेको छ। अनि अर्को चाहिँ के छ भने कुनै पनि कम्पनीहरूलाई चाहिँ एउटा इन्सेन्टिभ, ट्याक्स इन्सेन्टिभ चाहिँ दिनुपर्छ, जसले गर्दा उनीहरूले आरएनडीमा उ गर्छ, ट्रेनिङहरूमा म्यान पावरहरू डेभलपमेन्ट गर्ने ट्रेनिङ गर्नु पऱ्यो, स्किल लेभलहरू डेभलप गर्नु पऱ्यो, जुन चाहिँ एउटा कन्टिन्युस एजुकेसन, त्यस्तो कुराहरूमा चाहिँ इन्सेन्टिभहरू दिनु पऱ्यो गभर्मेन्टले। त्यस्तो पोलिसी गर्नु पऱ्यो कि यदि त्यो कम्पनीले चाहिँ यति चाहिँ मान्छेहरू जस्तै बिजनेस क्रिएसन, जस्तै न्यू बिजनेस डेभलपमेन्ट गर्यो भने त्यसलाई चाहिँ यति क्रेडिट दिने, यति मान्छे इम्प्लोइ गर्यो भने यति क्रेडिट दिने, यहाँको लोकल गभर्मेन्टहरूले दिन्छ। किनभने एकजना मान्छे उसले राख्यो भने, हायर गर्यो भने $1000 क्रेडिट दिने पनि छ स्टेटहरू। त्यस्तो सिस्टमहरू चाहिँ डेभलप गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ के छ भने यो ट्याक्स सिस्टम एउटा एकदम इफिसियन्ट ट्याक्स सिस्टम चाहियो, जसले गर्दाखेरि सिम्पल होस्, मान्छेलाई फाइल गर्न पनि सजिलो होस् र कलेक्सन गर्न पनि सजिलो होस्। तर मैले यहाँ देखेको नेपालमा चाहिँ ट्याक्सको लिकेज चाहिँ एकदम म्याक्सिमम छ अरे। त्यसमा चाहिँ के भने ल्याक अफ गुड गभर्नेन्स अनि हुन्छ त्यसो भने।
छोटकरीमा भन्नु होला, डिटेलमा भयो भने इमेल गरेर।
अनि अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने स्टक मार्केट चाहिँ एकदम इम्पोर्टेन्ट छ, किन क्यापिटलको मोबिलाइजेसन गर्ने भनेको स्टक मार्केट हो। स्टक मार्केटमा चाहिँ जति सक्दो मान्छेलाई चाहिँ पार्टिसिपेट गर्ने अवसर दिनु पऱ्यो, त्यसलाई मोडर्नाइजेसन गर्नु पऱ्यो, ट्रान्सपारेन्सी चाहियो, त्यो चाहियो। अनि अर्को मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ गुड गभर्नेन्स र करप्सन छ नि, करप्सन भन्नेलाई चाहिँ कसरी, करप्सनको लिमिट हुँदैन, तर करप्सनलाई कसरी मिनिमाइज गर्नु पर्यो, त्यो भयो भने मात्र अनि एउटा इफिसियन्ट एडमिनिस्ट्रेटिभ सिस्टम नै, एउटा सिस्टम नै चेन्ज गर्नु पर्यो, मान्छेको मेन्टालिटी सोचाइमै चेन्ज गर्नुपर्छ। किनभने पोलिसी बनाएर त्यसको इम्प्लिमेन्टेसन हुन सकेन भने त्यसको के भ्यालु नै छैन।
हस्, धन्यवाद। तपाईँको बाँकी छ भने तपाईँले इमेल गर्न सक्नुहुन्छ होला।
ल ल ल, Thank you. ल त्यति भन्दा thank you so much.
कसैले केही सुझावहरू?
यता के छ
त्यसो चाहिँ आधी घन्टा गइछ है, अब आधी घन्टामा त पाइन्छ
यो कुरै भन्नुपर्दा छोटो एकदम
हामी आधा
छोटोमा।
छोटोमा चाहिँ दुईवटा कुरा म भन्न चाहन्छु कि यो एनआरआई भन्नेले चाहिँ कन्सेप्ट आजभन्दा 28 वर्ष अगाडि जुन कन्सेप्ट लिएर आएको थियो, त्यो एनआरआई भन्नेलाई हामीले त्यसैलाई रूपान्तर गरेर, त्यसैको फलो गरेर एनआरएन भन्ने चाहिँ किसिमको कन्सेप्ट गरेको हो।
हो।
उनीहरूले त्यो चिजलाई यति चाँडै चाहिँ नि इम्प्लिमेन्ट गरेर रुलमा लगे, जसको उदाहरणले गर्दाखेरि चाहिँ जुहु एरियाको रियल इस्टेटमा चाहिँ त्यो इन्डियनहरूको एनआरआईहरूको इन्भेस्टमेन्ट सिग्निफिकेन्ट, त्यहाँ त्यो एरियाको चाहिँ नि यस्तो किसिमको पोजिटिभ इम्प्याक्ट लङ टर्मको लागि चाहिँ नि जुन किसिमको भयो, त्यो हिसाबले अहिलेसम्म पनि हामी एनआरएन जुन डेफिनेसनले पनि 183 days or higher चाहिँ नि विदेशमा बस्नेहरूलाई चाहिँ कन्सिडर गरिन्छ एनआरएन, तर उनीहरूको लागि अझै पनि त्यो किसिमको चाहिँ स्थिति नभएको कारणले गर्दाखेरि again I would respectfully request you again to implement that kind of rules where यो जुन चाहिँ नि हाम्रो एनआरएनले चाहिँ नि त्यहाँ नेपालमा इन्भेस्टमेन्ट गर्न सक्ने किसिमको चाहिँ नि होस्। दोस्रो कुरो चाहिँ please stop sending Nepali young अथवा चाहिँ इनर्जेटिक चाहिँ नि यो पपुलेसनलाई चाहिँ आउटसाइड the country, किनभनेदेखि त्यो they are the cream of and चाहिँ नि रियल चाहिँ नि पाखुराहरू हुन् देशको, र यसरी चाहिँ नि ब्रेनहरूलाई चाहिँ ड्रेन गर्नु भन्ने कुरा एउटा लङ टर्ममा चाहिँ देशको लागि चाहिँ दुर्भाग्यको कुरा हुनसक्छ। र त्यो भन्दै अर्को एउटा लास्टको कुरा चाहिँ के भन्छु भनेदेखि जहाँ चाहिँ अलिकति पैसा आउने किसिमको कुराहरू छ त्यहाँ चाहिँ नेताहरूले अलिक विशेष प्राथमिकता दिएको, जस्तो फाट्का भन्ने 2014मा चाहिँ युनाइटेड स्टेट्सले चाहिँ इम्प्लिमेन्ट गरेको Foreign Accounting Tax Compliance Act भनेर एउटा नयाँ ट्रिटी संसारको सबै देशहरूसँग चाहिँ नि युनाइटेड स्टेट्सले ट्रिटी गर्दै जाँदा इन्डिया चाहिँ 46औँ देशमा पर्न गएको थियो। नेपालले अहिलेसम्म त्यसमा चाहिँ नि कुनै इन्ट्रेस्ट नदेखाएको स्थिति छ। अमेरिकन एम्बेसडर अलिना टपलेससँग चाहिँ कुराकानी गर्दा हरि भन्न तिमीहरूको चाहिँ नि गभर्मेन्टलाई चाहिँ अप्रोच गर भन्, हामी त we are always open door भनेर जस्ट रिसेन्टली एम्बेसडर टपलेसले भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि ती एरियामा हेरेको खण्डमा साँच्चीकै त्यो चाहिँ नि एउटा ओपन स्लेट हुनसक्छ फाट्काको ट्रिटी, जसमा चाहिँ हामीले चाहेको क्लजहरू चाहिँ त्यसमा राख्न सक्ने किसिमको हुने भएर त्यसतर्फ पनि ध्यान दिनुहुन्छ कि भन्ने मेरो एउटा सानो रिक्वेस्ट छ। यति भन्दै म धन्यवाद।
एउटा मात्रै सुझाव राख्नु होला, फेरि हामी
अलि अगाडि आएरै भन्छु है, म चाहिँ
हो,
एउटा मात्रै
अलि नसुन्ने एउटै मात्र छ।
ए एउटा मात्रै होइन, ल हस्,
एकजनाले एउटा
म अनिल रञ्जित, मेरो घर चाहिँ मरु, म रैथाने नेवार। के हेर्न चाहन्छु भन्दाखेरि विविधता भन्ने चिज यो ब्रह्माण्डीकरणमा एकदम महत्त्वपूर्ण चिज हो। त्यो अर्थमा नेपाललाई बिर्सन सक्दैन, जहाँ हिमाल छ, पहाड छ र तराई छ र हाम्रा जातहरू धेरै छन्। More than 52 languages we speak. Yes, त्यो कुरालाई लिएर हालसालै भएको चिज, मैले अमेरिका आएर गएको केही चिजहरूमा, डिसीमा भएको केही प्रोटेस्टहरूमा म गएँ। त्यसमा के भन्छ भन्दाखेरि जो रैथाने हुन्छ उसले जस्तो इन्भाइरोमेन्ट प्रोटेक्ट अरूले गर्दैन भन्ने कुरा निकाल्छ यिनीहरूले। त्यो कुरालाई ध्यानमा राखेर नेपालको विविधतालाई पनि जसरी हामीले हाम्रो रिसोर्स लगाउन सकिन्छ त्यसबाट पनि देश धेरै विकास हुन सक्छ जस्तो लाग्छ मलाई। त्यही हो मेरो। Thank you.
धन्यवाद। छोटो मिठो
पछाडि उता पछाडि
ल एउटा मात्रै होइन त,
उहाँलाई एकचोटि
ल
म रोशन श्रेष्ठ। म पनि साइन्स एन्ड टेक्नोलोजीकै विद्यार्थी भएकोले त्यसैमा रहेर कुरा गर्न चाहन्छु। नेपालमा अब कसरी विकास गर्न सक्छ भने सायद हामीलाई मात्र होइन, धेरैलाई धेरै आइडियाजहरू होला, तर त्यो कुरा नेपालमा बस्नेहरूलाई पनि एकदम क्लियरली थाहा छ कसरी विकास गर्ने, कसरी साइन्स एन्ड टेक्नोलोजी अगाडि बढाउने, कसरी इकोनोमिक डेभलपमेन्ट गर्ने भनेर। तर प्रब्लम के भयो भने गभर्मेन्ट चेन्जहरू भइसकेपछि त्यो कुरो प्रायोरिटीमा पर्दैन। फर इक्जाम्पल, हजुर चाहिँ मिनिस्ट्रीमा हुँदाखेरि नेपाल साइन्स फाउन्डेसन कि के भनेर एउटा सुरु गर्नुभएको थियो। त्यो बेला चाहिँ नेपालभरिबाट साइन्टिस्टहरू बोलाएर हजुरले मिटिङ गर्नुभएको थियो, तर तपाईँको कार्यकाल सकेपछि त्यो कुरा कन्टिन्युटी भएन। मेन प्रब्लमै त्यही छ जस्तो लाग्छ। जस्तो कुनै पनि गभर्मेन्ट आउँदाखेरि अगाडिको जुन प्रायोरिटी भएको थियो त्यो कुरो चाहिँ प्रायोरिटी भएन। त्यो एउटा कुरो चाहिँ फेरि गर्न पाएछ राम्रो। अर्को कुरो चाहिँ हामी यहाँ कुरा गऱ्यौँ पर्सनल एक्सपिरियन्स सेयर गर्ने, अनि नेपालमा चाहिँ के डेभलप गर्नु पऱ्यो, हामी यहाँबाट एक्सपिरियन्सहरू सेयर गर्न सक्छौँ, हामीले पर्सनल हेल्प गर्न सक्छौँ भन्ने कुरा। यसमा चाहिँ नेपाल गभर्मेन्टले हामीलाई पर्सनली आएर इमेल गरेर ल हेल्प चाहियो भन्ने कुरो हुँदैन। यसको लागि चाहिँ मेरो विचारमा एम्बेसी लेभल अथवा एनआरएन लेभलबाट चाहिँ एउटा डेटाबेस हुनु पऱ्यो। नेपाल युएसभरिको अथवा चाहिँ वर्ल्डभरिको प्रोफेसनल मान्छेहरूको डेटाबेस हुनु पऱ्यो। अनि नेपाल गभर्मेन्टले एनआरएन अथवा एम्बेसीको थ्रु ती प्रोफेसनल मान्छेहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो। त्यस्तो भयो भने मात्रै एउटा प्रपर च्यानल बन्छ, जसले गर्दा हामीले प्रोफेसनली पनि नेपालमा चाहिँ पर्सनली पनि हेल्प गर्न सक्छौँ। मेरो पोइन्ट त्यही हो। Thank you.
धन्यवाद। अब यता
मेरो पनि छ है, म यसरी
पूर्व प्रधानमन्त्रीज्यूले उठाउनु भएको छ नेपाल नयाँ युगमा प्रवेश गरिसकेको अवस्था छ भनेर चाहिँ जुन उठाउनु भएको छ र उहाँले नेपालमा माओवादी जनयुद्ध सुरु गर्दाको अवस्थामा जुन सङ्घीयतालाई प्राथमिकतामा राखेर प्रमुख रूपमा त्यो राजनीतिक मुद्दामा चाहिँ ल्याउनु भएको थियो र अहिले नेपालमा कमसेकम हेर्दाखेरिमा सङ्घीयता टोटल्ली असफलतातिर अगाडि बढेको महसुस नेपाली जनताले गरेको अवस्था छ। यो चाहिँ मेरो यहाँलाई प्रश्नको रूपमा हो। र एनआरएन सम्बन्धी कुराहरू उठेको हुनाले हुन त म एनआरएनको एउटा च्याप्टर लेभलको मान्छे मात्रै हुँ र धेरै कुराहरू मलाई थाहा नहुन पनि सक्छ। तैपनि एनआरएनको यो सान फ्रान्सिस्कोमा भएको विज्ञ सम्मेलनमा मैले भाग लिने अवसर पाएको थिएँ र त्यहाँ संसारभरि रहेका नेपाली मूलका वैज्ञानिकहरू र विभिन्न विषयका विज्ञहरूको एउटा बृहत भेला भएको थियो र त्यहाँ नेपाललाई काम लाग्ने अत्यन्तै उपयोगी त्यो विज्ञ सम्मेलनमा छलफल भएको थियो र धेरै विद्वानहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो र त्यो कार्यपत्रलाई नेपाल सरकारको प्रतिनिधिको रूपमा अहिलेका वर्तमान पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यू उपस्थित हुनुहुन्थ्यो र त्यो कार्यान्वयन क्षेत्रमा कति अगाडि बढेको छ, खालि विज्ञ सम्मेलन गर्ने तर कार्यान्वयनमा नआउने र त्यो जिरो जिरो भएर त्यत्तिकै हराएर जाने हो भने त्यसको कुनै अर्थ रहँदैन। त्यही पनि एनआरए अन्तर्राष्ट्रियले छिटै र अहिले पूर्व प्रधानमन्त्रीज्यूले भने जस्तै नेपालमा दोस्रो ठुलो संसारभरिका विज्ञहरूको नामावली बाहिर ल्याइसकेको छ र फेरि दोस्रो विज्ञ सम्मेलन काठमाडौँमा हुँदैछ। त्यो चाहिँ आशा छ त्यो उपलब्धिमूलक हुनेछ र नेपाल सरकारले र एनआरएनहरूले त्यसलाई चाहिँ कार्यान्वयनतिर लानेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र मैले चाहिँ एउटा कुरा के भनेदेखि जस्तै मलेसियामा छोटो विकास कसरी गर्न सकिन्छ भनेर धेरै हामीहरूले मलेसियालाई नाम लिने गर्छौँ। महातिर त्यहाँको प्रधानमन्त्री हुँदै गर्दा मलेसियाले छोटो समयमा जुन विकास गरेको थियो, अहिले उनै महातिरलाई झन्डै 20 वर्षपछि 90को हाराहारी नाघिसक्नुभएका महातिरलाई पुनः प्रधानमन्त्रीमा ल्याएको छ। त्यस्तो किसिमको नेतृत्व नेपालमा आवश्यकता छ, थियो र भोलिका दिनहरूमा पनि छ। र हामीले नेपालमा सरस्वती हेर्दा र जुन पूर्व प्रधानमन्त्रीज्यूको जुन आर्थिक आँकडाहरू छ, उहाँको प्रस्तुतिकरण छ र नेपाललाई नयाँ युगमा प्रवेश गराउने उहाँको जुन भिजन छ, त्यो देख्दाखेरिमा एउटा आशाको केन्द्रबिन्दुको रूपमा यहाँलाई नेपाली जनताले हेरेको थियो र त्यो ठाउँमा यहाँ पुगी पनि सकेको अवस्था हो। र अर्थमन्त्री उहाँको जुन चाहिँ छोटो समयको अर्थमन्त्रीको कार्यकाल थियो त्यो अत्यन्तै सफल थियो र यहाँले एउटा नयाँ कुरा नयाँ युगमा प्रवेश गराउने नेपालमा यहाँले योजना लागू गरिसक्नु भएको थियो र त्यो समय यहाँको लागि पर्याप्त थिएन, त्यो चाहिँ साँचो कुरा हो, त्यो स्वीकार नै पर्ने हुन्छ। र दोस्रो जुन प्रधानमन्त्री भएर उहाँले जुन मुलुक सरकारको नेतृत्व गर्नुभयो त्यो चाहिँ त्यति बेला मुलुक सङ्क्रमण कालमा थियो र संविधान बनाउने एजेन्डा चाहिँ प्रमुख एजेन्डाको रूपमा रहेको थियो। त्यो भनेर यहाँले पार पाउने अवस्था पनि छैन। तैपनि त्यो प्रधानमन्त्रीत्व काल यहाँले नेतृत्व गरेको प्रधानमन्त्रीत्व कालमा त्यति असरदायी कामहरू भएको चाहिँ नेपाली जनताले महसुस गर्न सकेको अवस्था छैन। र अहिले जुन चाहिँ नयाँ शक्ति पार्टीको कन्सेप्ट जुन चाहिँ एउटा नेपालमा नयाँ राजनीतिक विचारको चाहिँ कार्यान्वयन गर्ने भनेर यहाँले जुन कुराहरू उठाउनु भएको छ त्यो चाहिँ सान्दर्भिक छ र नेपाली जनताले चाहिँ चाहेको पनि त्यही हो। र अहिले यहाँले जुन पार्टीको नेतृत्व गर्नुभएको छ त्यो पार्टीको सिङ्गल एकजना मात्र यहाँ मात्रै सांसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ र यसले चाहिँ अब एउटा राजनीतिक पार्टीको राष्ट्रिय राजनीतिक पार्टीको हैसियतमा पनि हजुरले त्यो आफ्नो पार्टीलाई पुर्याउन सक्नु भएन। अब त्यसको लागि भावी योजना के छ? यहाँको भोलिका दिनहरूमा आफ्नो राजनीतिक नयाँ शक्ति पार्टीलाई खालि यहाँले एकल नेतृत्वबाट चलाउँदै जाने यहाँको योजना छ कि र नयाँ राष्ट्रिय जनशक्ति पार्टीलाई अब विभिन्न राजनीतिक पार्टीहरू अहिले चर्चामा आएका
धन्यवाद। हामी अरू कुनै क्वेसन लिन धेरै क्वेसन लिन नसक्ने त्यस कारणले गर्दा
र सबै राजनीतिक पार्टीलाई विचारमा लिएर उहाँले चाहिँ नयाँ एउटा अर्को शक्तिको निर्माण गर्दै हुनुहुन्छ, त्यो मेरो प्रश्नको रूपमा हो। धन्यवाद।
पछाडि
अब म एकदमै छोटो केही भन्छु है।
पछाडिबाट एउटा
मेरो नाम चाहिँ दीपक पाण्डे हो। म डाक्टर साहबकै चुनाव क्षेत्र गोर्खा धुवाकोट गाविस पाण्डेबेसीबाट हो। म फाइनेन्सियल सेक्टरमा काम गर्छु यहाँ। मलाई एउटा हजुरलाई धेरै पहिलादेखि एउटा क्वेसन सोध्न मन लागिरहेको थियो। यहाँले चाहिँ अब जीवनको उत्तरार्धमा आएर अर्को राजनीतिक पार्टी खोल्नुपर्ने जरुरी किन पर्यो? म चाहिँ हजुरको एउटा भोटरको नाताले पनि सोधिरहेको छु। र नेपालमा हजुर जस्तै लाइक माइन्डेड मान्छेहरू जस्तो साझा पार्टीमा रविन्द्र मिश्रहरू हुनुहुन्छ, विवेकशील साझा पार्टीमा, उहाँहरूसँग मिल्न नसकिने हजुरको सबैजना लाइक माइन्डेड मान्छेहरू नेताहरू किन एक ठाउँमा मिलेर देशलाई अगाडि बढाउन सक्दैनन्? मलाई यो अर्को क्वेसन।
धन्यवाद।
धन्यवाद।
अब म चाहिँ छोटोमा राख्छु म, किनभने समय धेरै छैन। र म एउटा राजनीतिक रूपमा पनि नेपालमा छँदा पनि सचेत थिएँ र धेरै मुभमेन्टहरूमा म सहभागी पनि भएको छु र त्यसको ब्लेम यहाँ पनि खाइरहेको छु मैले अहिलेसम्म, र टिका लाग्ने गर्छ बेला बेलामा। तर अब म चाहिँ अब यो स्रोत साधन, अब म यहाँ आएर अमेरिका आएको 5-7 वर्ष जति भयो। म एउटा काउन्टीमा काम गर्छु, त्यहाँ खानेपानीमा काम गर्थेँ मैले 24 वर्ष काम गरेँ। यहाँ 5 वर्ष मैले काम गरेको छु। म नेपालमा गएँ भने मेरो घर छैन, बाउको घरमा छिर्नुपर्छ। यहाँ आएपछि मेरो घर छ, डाक्टर साहब जानुहुन्छ भने मेरो घरमा लगेर मजाले मेजमान खुवाउन सक्छु। भनेपछि यहाँको सरकारले एउटा कर्मचारीलाई कसरी व्यवस्थापन गरे हुन्छ, कसरी उनीहरूले, जस्तै मैले तिर्नुपर्छ मोर्गेज मन्थली तिर्नुपर्छ, तर मैले घर पाएँ ल आउने बित्तिकै म यहाँको सिटिजन पनि होइन, म त नेपाली नै हो। फेरि लालबाबु पण्डितले भने जस्तो विदेशी पनि होइन, म नेपाली नै हो, मेरो नेपाली नै सिटिजनसिप छ अहिले पनि। र म संयोगले मेरो छोराछोरीहरू पढाउनु पर्ने थियो, म आएँ। म राजनीतिक रूपमा सचेत हुँ, म धेरै बच्चैदेखि राजनीति गरे पनि हुँ र म हिसिला मन्त्रीजी हुँदाखेरि उहाँको मन्त्रालयमा बसेर काम गरेको हुँ। म यहाँ आउँदा मेलम्चीमा थिएँ, मेलम्चीले कति हन्डर खायो भन्ने जम्मै मलाई थाहा छ। त्यसको इति वृत्तान्त मलाई यहाँ कसैले सुनाउनै पर्दैन। त्यो योजना कस्तो योजना हो, कस्तो भयो, कस्तो कति के भइरहेछ भनेको जम्मै मलाई थाहा छ। र अब म चाहिँ यो देशको समृद्धि हो भने म त्यहाँ चाहिँ खानेपानीमा काम गर्थेँ। यहाँ बर्सातको पानी, कुनै पनि विकास आयोजना गर्दा बर्सातको रनअफलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो टुङ्गो नभइकन अरू योजनै पास हुँदैन यहाँ। अब हाम्रो उहाँ के हुन्छ गोरेटो खनेपछि भोट आउँछ, अब चुनाव लड्ने गोर्खामा त बाटै बाटो छ, मैले सुनेको छु। अब त्यो त जाँदाखेरि पहरो खनेर फालिदिने अर्काको खेतमा, त्यसले गर्दा तल इरोजन भएर अर्काको प्रोपर्टीहरू लस हुने एउटा कुरा त्यो छ। अब यो समृद्धिका कुराहरू त यसरी छोटो समयमा हामी गर्न सक्दैनौँ, बसेर छलफलै गर्ने मौका पाइयो भने गरौँला। हामीले के के गर्नुपर्छ, धेरै मन छ फेरि फर्केर नेपाल जान, तर अब त्यहाँ चाहिँ यस्तो जकडिएको छ। मेरो एउटा घडेरी थियो, त्यो हालसाबी गर्न भनेर लागेको, मेरो चाहिँ 30 दिनमा पनि त्यो हालसाबी भएन मालपोतबाट। अनि अर्को चाहिँ यो राजनीतिक विचारधाराको कुरा सुन्नुहोस् है, मेरो यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट राजनीतिक विचारधाराको कुरा गर्दाखेरि यो संसद भनेको चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर पढाउनु भएको डाक्टर साहबले हामीलाई हो, होइन? अब अहिले के देखिरहेको छु भने म चितवनको क्षेत्र नम्बर 3 को मतदाता हुँ। म नेपालमा गएँ भने चितवनको क्षेत्र नम्बर 3 बडो हिट लिस्टमा थियो। मैले सुने त्यहाँ मेरो धेरै साथीहरू छन्, मेरा नातेवाईक छन्, मेरो बुवा हुनुहुन्छ, मेरो भाइ छ, धेरै स्रोतहरूबाट मैले सूचनाहरूले त्यहाँ चाहिँ करिब 30 करोड जति चुनावमा खर्च गर्यो क्षेत्र नम्बर 3 मा। 30 करोड खर्च गरेर जनप्रतिनिधि, कस्तो जनप्रतिनिधि, जनताको प्रतिनिधिहरू आउँछन् कि त्यो पैसा बटुल्ने प्रतिनिधिहरू हुन्छन्। अब त्यस्तै गोर्खा क्षेत्र नम्बर 1 मा के भयो डाक्टर साहबलाई थाहा होला। यस्तो खालका प्रतिनिधिहरू सिलेक्सन गर्ने कस्तो व्यवस्था ल्याएर तपाईँले हामीलाई दिनुभयो? हामी त तपाईँहरूको पछाडि बोकी हिँडेकै हो, होइन? अब एउटा चाहिँ कालखण्ड सिद्धि समृद्धि राजनीतिले गभर्न गर्छ। राजनीति कसरी गर्यो भन्दा करोडौँ खर्च नगरिकन त्यहाँ माथि पुग्नै सक्दैन। रियल जनताको प्रतिनिधि त्यो ठाउँमा गएर प्रतिनिधि गर्न सक्छ कि सक्दैन? मलाई एकदमै शङ्काको विषय यहाँ हो। समृद्धिमा जाने भने नेता शुद्ध हुनुपर्छ, नेता शुद्ध हुने स्थिति देखिएन। किनभने 25 करोड 30 करोड खर्च गरेर एउटा निर्वाचनमा लड्ने, त्यस्तो खालको संसदीय व्यवस्थामा छिर्ने, संसदीय व्यवस्था भनेको यस्तो भनेर पढेको हिजो।
Thank you. तपाईँलाई अर्को प्रश्न, अर्को
र अर्को कुरा चाहिँ अब यहाँ चाहिँ म काउन्टीमा काम गर्छु,
तपाईँको सुझाव चाहिँ इमेल गरिदिनु होला, उहाँले हेर्ला।
म काउन्टीमा काम गर्छु। हामी तलका मान्छेभन्दा हामीभन्दा माथि माथिका मान्छे बहुत जिम्मेवार हुन्छन् यहाँ। जति माथि त्यति जिम्मेवारी बढी हुन्छ यहाँ। त्यो एउटा एकाउन्टेबिलिटी हुन्छ माथिल्लो। हाम्रो उहाँ तलकालाई बेसरी रगडाउने, माथिकाले सही मात्रै गर्ने, कागज के आयो हेर्दै नहेरिकन सही गरिदिने, त्यस्तो खालको परम्परा ठिक उल्टो छ। र मेरो अब मौका मिल्यो भने धेरै कुरा गरौँला। अब हस् ल, धन्यवाद।
मेरो नाउँ कृष्ण हरि लुइटेल हो। म यो दुईटा कुरा राख्न चाहन्छु एकदम छोटोमा। नेपालमा 95% माथिदेखि तलसम्मका मान्छेहरू भ्रष्टाचारी छन्। 95%। 5% मान्छेहरू सोधा सादा सिधा सज्जन छन्, तिनीहरू पाखा परेका छन्। यी 95% अगाडि बढेका छन्। अर्को कुरो, नेपालमा शासन कसको छ? राजनीतिक नेतृत्वको नै होइन, डनहरूको, गुन्डाहरूको, ब्ल्याक बेल्टवालाहरूको शासन नेतृत्वले त्यस्तो मान्छेलाई लिएर हिँडेका छ। अर्को कुरो, लगानी मैत्री वातावरण सिर्जना गर्नको लागि शान्ति सुरक्षा ठिक छैन। नेपाल त कस्तो भनेदेखि परिस्थिति कस्तो छ भनेदेखि बाहिरबाट हेर्दाखेरि त्यो त भ्रष्टाचारै भ्रष्टाचारले व्याप्त भएको देश। एनजिओ आइएनजिओहरू जो छन् कमाई खाने भाँडो भएका छन् धेरै जसो है, त्यसमा कोही कोही होला। यो किसिमको वातावरण नेपालमा त्यस्तो किसिमको कन्सेप्ट विदेशीहरूलाई परेको छ। नेपालीहरूले त सबै बुझेकै कुरो हो। यसलाई समाधान गर्नको लागि हजुर भूतपूर्व प्रधानमन्त्रीको हैसियतले के गर्न सक्नुहुन्छ? हजुरले एउटै उपलब्धिमूलक काम गरे भने अरू कुरो त के के हो मलाई थाहा छैन। काठमाडौँको सडक वातावरण पनि त्यस्तै थियो। काठमाडौँको सडक चाहिँ अलिकति सडक सुधारेर फराकिलो गर्दाइदिनु हो, त्यो चाहिँ धेरै खुसी लागेको कुरा छ। अरू अन्य कुरा यो छोटो समयमा भन्न पनि सकिँदैन। यो वातावरण पहिला वातावरण सिर्जना गर्नु पर्यो देशमा। यो भ्रष्टाचार माथिदेखि तलसम्म जम्मै मेलमतो गरेर खाने, अनि कहाँबाट कसरी देश बन्छ? देश हामीभन्दा धेरै पछाडि भएको देश अगाडि गइसक्यो, कति उन्नति गरिसक्यो, तपाईँहरूलाई जम्मै आँखा अगाडि छर्लङ्ग छ। त्यो भएको हुनाले त्यो कुरालाई गहिरो रूपमा सोचेर त्यो भ्रष्टाचार मुक्त गर्न सकिँदैन, त्यसलाई न्यूनीकरण गर्ने उपायहरूतर्फ विशेष लाग्न पर्यो। धन्यवाद।
पाँच पाँच पाँच।
मैले एउटा क्वेसन मात्रै गरेँ अहिले यहाँ डाक्टर साहबलाई।
छोटोमा।
हजुर, मैले 21 वर्ष अगाडि पनि यही क्वेसन गरेको थिएँ मैले हजुरलाई। त्यति बेला म मान्छे एउटा मात्रै क्वेसन आजभन्दा 21 वर्ष अगाडि मैले गरेको थिएँ उहाँलाई।
सुनिएन।
त्यति बेला म ओभरसियर म पढ्थेँ, उहाँको भतिजो र म हामी साथीभाइ हुनाले उहाँकोमा जान्थेँ र मैले क्वेसन गर्थेँ। उहाँको आदर्शबाट म एकदम प्रेरित हुने मान्छे हो, हिजोदेखि नै पनि अहिले पनि म सम्मान गर्छु। उहाँले भन्नुहुन्थ्यो यसको विकास गर्नलाई र जनताको हितको काम गर्नलाई चाहिँ हामी सरकारमा जानुपर्छ, यहाँको पोलिसी बदल्नुपर्छ, आन्दोलन गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि यो बाटो के हो त भनेर मैले सोध्थेँ उहाँलाई, अनि उहाँको क्वेसन यो हुन्थ्यो। अनि के रियलाइज भयो भने अलिक पछि एउटा माओवादी आन्दोलन पनि भयो अथवा हरेक आन्दोलनबाट चाहिँ अनि सरकारमा पनि हजुरहरू आउनुभयो। अब फेरि अहिले आएर मैले यहाँनिर अलिकति नबुझेको कुरा चाहिँ अथवा मैले हजुरबाट यहाँ पाउन खोजेको आन्सर के भने, एउटा आन्दोलनले करिब करिब यो 20 वर्ष जति त गयो र हामी त्यो ठाउँमा आइसकेपछि पनि अब फेरि विकास हुन सकेन, अब फेरि एउटा अर्को पार्टीको सुरुवात गर्नुभएको छ भनेपछि अब फेरि यसको लागि पनि अरू 20 वर्ष जाने हो कि अथवा अहिलेकै अवस्थामा पनि जस्तो हाम्रो यत्रो इनपुटको कुरा र त्यो विकासको कुरा आइरहेको छ नि, यो मलाई लाग्छ मेन चुरो भनेको यो गफ गरेर उहाँ पुग्ने ठाउँ कहाँ छ त, सरकारले सुन्ने ठाउँ चाहिँ कहाँ छ त? हामी त यहाँ कुरा गरिरहेको छौँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, तर सुन्छ कसरी? सरकारको कान चाहिँ कहाँनिर छ? हामीले भनेको कुरा त्यहाँ सरकारले सुन्दैन होइन, त्यो मेकानिजमै छैन। त्यस कारणले गर्दा यो सुन्ने मेकानिजम चाहिँ बनाउनको लागि एउटा मेकानिजमको के अरे भिजन चाहिँ के छ हजुरको? यो दुईटा कुरा मात्र। Thank you.
अब म चाहिँ कृष्ण ढकाल, म सिभिल इन्जिनियर, काठमाडौँ महानगरपालिकामा काम गरेको पनि एउटा अनुभव, त्यो बेसमा मैले थोरै कुरा गर्छु। हामीले धेरै मलाई जागिर सुरु गरेदेखि यस्तो थुप्रै सेमिनार, गोष्ठी, छलफल, मलाई लाग्छ नेपाल चाहिँ सबैभन्दा माथि होला त्यो गर्नेमा, र हाम्रा सबै नेताहरूले चाहिँ त्योमा भाग लिएको हुनाले यी सबै शब्दहरू, ई गभर्नेन्स, गुड गभर्नेन्स, सबै कुरा 20औं वर्षदेखि सुना सुनै हुन्छ उहाँहरूले। सुन्दा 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 ती शब्दहरू चाहिँ एकदम नर्मल लागिसक्यो अब, तर इम्प्लिमेन्टेसन जिरो। जसरी सुरुमा हामीले कुष्ठरोगीलाई देख्दाखेरि एकदम बढी संवेदनशील हुन्छौँ, दिनदिनै पशुपतिको बाटो हिँड्दाखेरि दिनदिनै कुष्ठरोगी देखेपछि त्यो संवेदनशीलता हराउँछ। हाम्रो नेतृत्वमा ठ्याक्कै त्यस्तै छ। अब त्यो संवेदनशीलता कसरी रिगेन गर्ने मेजर प्रश्न यो हो एउटा। अर्को हामीले समृद्धिको कुरा गर्दाखेरि तिनवटा पक्ष हो, एउटा लिडरसिप, दुईटा भनौँ न, अर्को जनता, त्यसको प्रतिबद्धता अनि अनुशासित क्रियाशीलता, त्यति हो नि हामीलाई चाहिने। त्यो कुरामा हाम्रो फोकस छैन। हामी खालि रिसोर्स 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 भन्दै बाहिर बाहिर सबैजना माग्दै हिँडेको देखिन्छ क्या, माग्दै हिँडिरहेको माग्दै हिँडिरहेको देखिन्छ, अनि जनतालाई पनि माग्नै पठाइरहेको देखिन्छ अरबतिर। भनेपछि हामीले समृद्धि गर्ने भनेको आधार जनता। अब डाक्टर साहबको योजनामा तपाईँले जति भन्नुभयो सुरुको यो इन्ट्रोडक्टरी स्पिचमा, त्यो बेला तपाईँले ओभरअल त्यो कुरा एकदम ठिक छ, सबै लिडरसिपले गरेको जानेको बुझेको देख्छौँ हामीले भाषण सुन्दा।
र अहिले मिडियाको कारणले चाहिँ जनताले पनि धेरै कुरा बुझिरहेको छ। एभ्री अदर घरको मान्छे विदेशमा छ, सके सबैको, त्यसको कारणले पनि सबै जनताले बुझिरहेछ। अहिले बोल्न सक्ने सबै होइन, संसार देखेको सबै प्रत्यक्ष अप्रत्यक्ष मिडियाबाट, तर काम गर्ने सिप, जाँगर, निष्ठाको अभाव। कर्मचारी तन्त्र अघि कुरा गरिसक्नुभयो डाक्टर साहबहरूले, राजनीतिक नेतृत्व, अनुशासनको अभाव, त्यो हामीले देखेकै हो। अब भावी पुस्ता हेरौँ है त, त्यो चाहिँ स्कुल कलेज उनीहरूले पढ्ने रिसर्च बेस्ड पढाइ छ कि छैन? हामीले पढ्दादेखि जमानादेखि इन्डस्ट्री र एकाडेमिक सेक्टरलाई इन्टिग्रेट गरेर रिसर्चमा फोकस गरौँ भनेर निकै कोसिस गऱ्यौँ, सफल भइएन। अहिले पनि छैन त्यो। एउटा मन्त्रालयमा एउटा विकास योजनामा होइन करोडौँ भ्रष्टाचार हुन पैसा छ, आम्दानी नै नभइकन पनि काठमाडौँका सबै क्याबिन रेस्टुरेन्टहरू फुलै छन्, त्यहाँ खर्च हुने पैसा छ, स्टुडेन्टलाई रिसर्च गर्ने पैसा छैन। अब हामीले समृद्धिको कुरा गरेर हुन्छ र भन्ने नि। त्यस कारण यो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। जनता, काम र पैसालाई इन्टिग्रेट गर्नु पर्यो। भएको विकास खर्च खर्चै गर्न नसक्ने, विकास पुगेन भनेर पैसा माग्दै हिँड्ने, पैसा पुगेन भनेर यो परम्परा बन्द गर्नु पर्यो। संसारमा कुनै पनि देशले मागेर ल्याएर विकास गरेको रेकर्ड अहिलेसम्म छैन, सबै जनताले आफै गर्ने हो। त्यो कुरामा निष्ठापूर्वक लाग्नु पर्यो जस्तो लाग्छ है मलाई। अनि अब अहिले सबैभन्दा डर, अघि ह्युमन रिसोर्सको कुरा, के अरे नेचुरल रिसोर्सको थोरै छ, ठिक छ, नेचुरल रिसोर्सको कुरा आयो, फ्रेजाइल ल्यान्डको कुरा गर्नुभयो, हुन पनि हो। नेपालको अस्तित्व भनेकै हाम्रो चाहिँ नेचुरल रिसोर्सको अस्तित्व हो। अब हाम्रो डेभलपमेन्ट चाहिँ सहरीकरण, हामीले रातारात निकै घोषणा गऱ्यौँ। सहर कसरी बनाएको छ भन्दाखेरि दलालले प्लटिङ गरेर बनाएको छ। अब त्यसरी बनेको सहर कस्तो होला? सबै नेता संसारभरि घुम्नु भएको छ, संसारभरिको विकास देखेर वाह भन्नुभएको छ, अनि फर्केर जाँदा आफूमा चिल्ले केही पनि छैन। उहाँ गएर आफूले इम्प्लिमेन्ट गर्नु भएको छैन। खै प्लानिङ, खै ल्यान्ड युज प्लानिङ, खै त्यो चाहिँ आउनु पर्यो। यति हो मेरो सुझाव।
हजुर
अनि एउटा कुरा है, सरी, डाक्टर साहबले चाहिँ बाटो भत्काउनु भयो है। म प्रधानमन्त्री भएको भए मैले खोलाको वरिपरि लागेको पराखलो भत्काउँथेँ। That was my priority, that would be.
Maintenance छैन नि, भण्डार त राख्यो तर
हजुर, मेरो नाम ठाकुर ढकाल, मेरो घर गोर्खा भनिहालेँ, केराबारी भन्यो भने उहाँलाई अझ ठ्याक्कै थाहा हुन्छ कहाँनिर हो भने। म यहाँ सिभिल इन्जिनियर, फेयरफ्याक्स काउन्टी गभर्मेन्टमा काम गर्छु र ल्यान्ड डेभलपमेन्ट, किरणजीले अघि भन्नुभयो, ल्यान्ड डेभलपमेन्ट सेक्टरमा काम गर्छु। मेरो मेन काम चाहिँ कस्तो हो भने अब अर्बन डेभलपमेन्टमा storm water management, global warming, sea level rise, storm water management, erosion and sediment control, erosion protection, अनि त्यसपछि इन्भाइरोमेन्टल प्रोटेक्सन, फ्लड प्रोटेक्सन, यी कुराहरूमा चाहिँ मैले पोलिसीमा चाहिँ योगदान दिन्छु। र त्यो त्यहाँ दिँदाखेरि मलाई कस्तो फिल भएको छ भने हामी यहाँ लोकल लेभलमा काम गर्दाखेरि नेपालमा भर्खर नगरपालिकाहरू गठन भएको छन् र लोकल गभर्मेन्ट बन्न थालेको छ। अब नेपालको चाहिँ एकदम सही दिशातिर लम्किराखेको छ। लोकल गभर्मेन्टले लोकल लेभलबाट डेभलपमेन्ट सुरु नगरेसम्म देशको विकास हुँदैन। पहिला सबै केन्द्रीकरण थियो, विकेन्द्रीकरण हुनुपर्छ र त्यो लेभलमा लिगल इन्फ्रास्ट्रक्चर एकदमै धेरै बन्नुपर्छ। हाम्रा सांसदहरू लेजिस्लेटिभ हुनुपर्छ, त्यहाँ गएर बजेट लिएर गएर चाहिँ पैसा तान्ने होइन कि कानुन बनाउने हुनुपर्छ। र अर्को कुरो के भन्छु भने अब म यो इन्जिनियरिङ सोसाइटीमा गत 8-10 वर्षदेखि इन्भल्भ छु र त्यो हुँदाखेरि म सोसाइटीको तर्फबाट हामीले अब के भयो के भएन अरूलाई गाली गर्न सजिलो छ, हामीले के गर्यौँ भन्ने कुरो म एउटा बताउन चाहन्छु। नेपालमा भूकम्प जान्छ, वर्ष 1-2 वर्षमा एकचोटि जान्छ। हामीले भूकम्प जान्छ, यो 80 वर्ष 100 वर्ष हुन लाग्यो, भूकम्प जान्छ, हामीले त्यो सम्बन्धमा के गर्नुपर्छ भनेको थियौँ, भन्दा भन्दै भूकम्प गयो। एउटा हामीले पोजिसन पेपर बनाएको छौँ, दस्तावेज हो यो, यसैमा आउँछ सबै डेभलपमेन्टको कुरो। यसमा के छ भने भूकम्प आउनुभन्दा अगाडि बस्तीहरू कस्तो बनाइनुपर्छ, एक्सेस हुनुपर्छ, दमकल जाने हस्पिटल बनाइनुपर्छ, कम्युनिकेसन राम्रो हुनुपर्छ। भूकम्प जाने बित्तिकै चाहिँ स्मार्ट सिटी हुनु पर्यो। भूकम्प त्यहाँ ढ्याङ्ग गर्ने बित्तिकै मान्छेलाई सेलफोनमा घुइँ चाहिँ घन्टी बज्ने खालको चाहिँ एउटा सिस्टम डेभलप गर्नु पर्यो। प्लस अहिले त घरहरू पनि जथाभावी बनेका छन्, ती घरहरू हेरेर चित्रमा हेरेर हामी हाँस्छौँ। त्योभन्दा बरु चाहिँ अलिक प्लानिङ, हजुर आफै चाहिँ अर्बन प्लानिङको ज्ञाता हुनुहुन्छ, त्यस कारणले मैले धेरै भनिराख्नै पर्दैन। भूकम्प जानुभन्दा अगाडि कसरी डिजाइन गर्नुपर्छ बस्ती विकास, भूकम्पको समयमा कसरी कम्युनिकेसन के गर्नुपर्छ, जनताहरूलाई कसरी सुसूचित गराइनुपर्छ र भूकम्प गइसकेपछिको उद्धार कार्यमा डिजास्टर म्यानेजमेन्ट कसरी गरिनुपर्छ, कस्ता कस्ता संस्थाहरूको चाहिँ संलग्नता हुनुपर्छ, कोअर्डिनेसन हुनुपर्छ, त्यो सबै कुराहरू हामीले यसमा यो बनाएका छौँ। यो हामीले सबै नगरपालिकाहरूलाई उपलब्ध गराउन सक्यौँ भने उनीहरूले आफ्नो पोलिसीमा यो हेरेर आफ्नो पोलिसी बनाउन सक्यो भने धेरै उपयोगी किताब हुन्छ। म यहाँ हजुरलाई यो एक कपी हजुरलाई पनि यहाँ टक्र्याउन चाहन्छु।
एक मिनट।
म चाहिँ रामलाल श्रेष्ठ। म पनि प्रिन्स जर्ज काउन्टीमा चाहिँ सिनियर इन्जिनियरको काम गरिरहेको छु।
नाम के हो?
रामलाल श्रेष्ठ। अनि मैले चाहिँ यहाँ बेल्जियमबाट मास्टर्स गरेँ, फेरि यहाँ पनि आएर फेरि अर्को डबल मास्टर्स गरेँ। अनि मेन चाहिँ अब अहिले काठमाडौँ उपत्यकामा चाहिँ अब तपाईँको स्याटेलाइट सिटी फास्ट्याग भन्ने चलिरहेको छ, त प्रोपर प्लानिङ बिना नै त्यो चाहिँ कुरा भइरहेको छ। कतिसम्म छ भने त फास्ट्याग चाहिँ आर्मी लगाएर फास्ट्याग सुरु भयो तर नक्सा छैन। मेरो साथी पनि त्यसमा काम गरिरहेको छ। त्यो चाहिँ मेन चाहिँ पब्लिक पार्टिसिपेन्ट चाहिँ हुनु पऱ्यो यो जो हरेक प्रोजेक्टमा, त्यसमा चाहिँ पब्लिकसँग डिस्कसन गर्दा हरेक कुरा चाहिँ काम सुरु गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ। यो चाहिँ इन्जिनियरिङ भयो। इन्जिनियरिङ बाहेक चाहिँ मैले चाहिँ रिसेन्टली नेपाल भिजिट गर्दाखेरि मैले चाहिँ अलिक धेरै कुरा निस्क्यो कि यो जो स्टुडेन्टहरू सबै काम गर्न बाहिर गइरहेछ भने चाहिँ मैले आफूले महसुस गर्दाखेरि चाहिँ मेरो कति सबै साथीहरूको चाहिँ सबै छ्यापछ्याप्ती इन्जिनियरिङ कलेज, डक्टर भयो, मेडिसिन भयो भन्दाखेरि सबैजना डक्टर, इन्जिनियर, स्टाफ नर्स भएको छन्। तर तपाईँ प्राइभेट स्कुलमा काम गर्दाखेरि चाहिँ उनीहरूको तलब स्केल चाहिँ सरकारी स्कुलको पिउनको भन्दा पनि कममा काम गर्नुपर्ने अवस्था आएछ। त्यो गर्दाखेरि चाहिँ एकदमै प्राइभेट क्षेत्रमा चाहिँ एकदम श्रमको चाहिँ शोषण भइरहेछ भन्ने चाहिँ मैले आफूले चाहिँ प्रश्न चाहिँ गरेको। त्यसमा चाहिँ सरकारमा बस्नेहरूले चाहिँ एउटा नीति नियम गयो भने चाहिँ जुन अहिले हायर स्टडिजको डक्टरहरू, इन्जिनियरहरू जुन विदेशमा गइरहेछन् त्यो चाहिँ अलिकता कम होला कि भन्ने चाहिँ मेरो चाहिँ आफ्नो पर्सनल चाहिँ मेरो अनुभव।
नमस्कार, म मङ्गल महर्जन। म छोटो कुरा एउटा यहाँ प्राइभेट सेक्टर र गभर्मेन्टको कुरा नआएको हुनाले पहिला म नेपालमा हुँदाखेरि वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रमा बसेर काम गरेँ गभर्मेन्टको तर्फबाट, पोलिसी बनाउनेमा, पोलिसी दिनेमा। यहाँ आउने बित्तिकै सोलर कम्पनीमा बसेर काम गरेँ, ठ्याक्कै अपोजिट डिरेक्सनमा बस्यो र दुइटैको अनुभव लिन पाएँ। र टेक्नोलोजी र इक्विपमेन्ट जहाँ पनि किन्न पाइन्छ, तर सर्भिस डेलिभरी चाहिँ त्यहाँनिर इम्पोर्टेन्ट कुरा छ। इक्जाम्पलको लागि के भन्छु भने मेरो ब्याकयार्डमा, मेरो छानामा 10 किलोवाटको कुनै ऊर्जा म निकाल्छु भने त्यो 10 किलोवाटको ऊर्जा मैले यहाँको ग्रिडमा जोड्नलाई, त्यो पाइप खनेर लानलाई मलाई इन्फर्मेसन त चाहियो, सरकारको इन्फ्रास्ट्रक्चर इन्फर्मेसन त चाहियो, कहाँनिरबाट पाइप कुलो लगाएको छ, धाराको पानी कहाँ लगाएको छ, बिजुली कहाँ लगाएको छ भनेर हामीले सोध्नुपर्ने हुन्छ। मैले त्यो डिजाइनको म्यानेजिङ काम गर्ने भएको हुनाले त्यो डिजाइन प्याकेज बुझाउनुभन्दा पहिला मैले हेल्थ सेक्टरको कुरा हेल्थ सेक्सनमा सोध्नु पऱ्यो, यातायातको कुरो यातायातमा, बिजुलीको कुरा बिजुलीमा। त्यो सोध्नेको कुरा के छ भने आज मैले त्यो यो कुरो मलाई चाहियो भनेर पठायो भने विदिन our next डेमा यहाँबाट सबै इन्फर्मेसन आइसक्छ। त्यस कारणले हामीले भोलिपल्ट यति छिटो काम गर्न सक्छौँ कि त्यो प्याकेज पुर्याउन सक्छौँ एप्रुभलको लागि। तर त्यो कुरो नेपालमा छैन। हो, यो सर्भिस क्विक सर्भिस डेलिभरी गर्ने कुरा चाहिँ कसरी गर्ने भन्ने कुरो चाहिँ एकदम इम्पोर्टेन्ट छ। होइन भने अहिले भइरहेको छ, उताबाट बाटो खनिएको छ, उताबाट ढल खनिएको छ, केही मिलेको छैन, एकदम गज्याङ गुजुङ छ, सबै कुरो बिग्रिएको छ। त्यो हुनुभन्दा पहिला नै मैले 10 किलोवाटको सिस्टम जोड्नलाई मैले यो गर्न लागेको छु, कहाँ कहाँ के के इन्फर्मेसन चाहियो मलाई यो इन्फर्मेसन भने भोलिपल्ट आइपुग्छ। त्यो चिज नेपालमा इम्प्लिमेन्ट गर्नुपर्ने भएको छ ताकि प्राइभेट सेक्टरले सजिलोसँग डेलिभरी आफ्नो सर्भिस डेलिभरी गर्न। Thank you.
मेरो नाम उत्तम सेढाई। मेरो पनि घर गोर्खा पऱ्यो, पलङटार नगरपालिका, धुवाकोट। अब यहाँ धेरै सिभिल इन्जिनियरिङ, अब how to do the development त्यस्तो कुराहरू निस्कियो। एउटा मेरो एकदम सिम्पली क्वेसन के हो भने अब इभन गोर्खाको इक्जाम्पल, हजुर म पनि इन्जिनियर, गोर्खाकै इक्जाम्पल लियौँ, धेरै बाटोहरू बनाएका छन् होइन।
त पनि इन्जिनियर हो।
अब मान्छेहरू गाउँमा त अब हाम्रो गाउँमा त बाटो आयो भने मक्ख परेका छन्, तर त्यो बाटो भनेको त्यो कुन स्ट्यान्डर्डमा बन्छ, एकपल्ट खन्दैमा बाटो हो भने त अब त्यसैलाई बाटो भन्नु पऱ्यो। तर त्यहाँ रियल बाटो बन्दाखेरि, बाटो बनाउँदाखेरि अब सर्टेन स्ट्यान्डर्ड फलो गरिन्छ कि गरिँदैन, पिच पनि छैन, केही पनि छैन, त्यो टेस्टिङ हुन्छ कि हुँदैन, अब त्यो एकदम डिटेल लेभलमा गएँ म जान चाहिँ होइन। तर हजुर धुवाँको सेना हो म।
धुवाँ कटु सिँढाइ धुवाँ कटु सिँढाइ
अनि त्यो ती स्ट्यान्डर्ड फलो हुन्छन् कि हुँदैनन्, अब त्यो एउटा एउटा कुरो त्यो भयो। अनि अर्को कुरो अघि नै हाम्रो यहाँ कम्प्युटर साइन्स साथीहरूले भन्नुभयो के अरे अब नेपालमै पनि इनफ अब यो आइटीको ट्रेनिङहरू दिन सक्ने सम्भावना छ होइन। अब हो त्यसको लागि अब इभन करिकुलम लेभलमा गएर चेन्ज गर्ने हो भने अब प्रोग्रामिङको क्लासहरूदेखि लिएर अब त्यो कम्प्युटर साइन्सका क्लासहरू पनि अब अहिलेसम्म अफर गरेका छन् कि छैन, एटलिस्ट सरकारी लेभलमा, सरकारी लेभलको स्कुलहरूमा चाहिँ गरे जस्तो लाग्दैन। अब मै पढेको स्कुल, अब गाईखुर हजुर पढेको स्कुल लुइटल, अब हामीले पढ्थे 10-15 वर्ष अगाडिको त्यतिखेरको स्ट्यान्डर्ड र अहिलेको स्ट्यान्डर्ड आकाश पाताल फरक छ। इम्प्रुभ हुने ठाउँमा एकदमै डिग्रेड भएर गइरहेको छ। अब हामी कुरा गर्छौँ पोलिसी लेभलको कसरी अब यहाँ हुँ गर्ने, अब नासा सासा भन्छौँ होइन, तर जहाँ रियल डेभलपमेन्टको इन्फ्रास्ट्रक्चर कुरा भयो, अब स्कुलको हाई स्कुलमा अब कसरी अब त्यो करिकुलम डेभलप गर्ने कुरा, स्टुडेन्टलाई कसरी अलिकति प्रोडक्टिभ बनाउने हो, ती कुराहरूमा चाहिँ अलिकति फोकस नभए हो कि जस्तो चाहिँ अब मलाई लागेको छ। त्यही कुरा मैले राखेको अहिले।
अब मोटामोटी क्वेसनहरू चाहिँ लगभग सिद्धि जस्तो छ, अब जवाब।
कहाँ सबको जानु हो
जवाब सुन्ने मान्छे हिँडेपछि।
उहाँले यसो राख्नु।
हजुर, म अलिकति त्यो मेरो पोजिसन पेपर चाहिँ, त्यो पोजिसन पेपर डेभलप गर्दाखेरि नेपालको सरकारी संस्थाहरू, महाराजगञ्ज हस्पिटल, इन्जिनियरिङ कलेज प्रोफेसरहरू र यहाँको पनि मेडिकल कम्प्युटर एसोसिएसन र यहाँका वैज्ञानिकहरू, प्रोफेसरहरूले सबै मिलेर बनाएको हो त्यो कोअर्डिनेट गरेर।
अब के छोटो हजुर।
हवस् त, साथीहरूलाई सुझावको निम्ति र आफ्ना महत्त्वपूर्ण टिप्पणीको निम्ति धेरै धेरै धन्यवाद। अब म सबैमा त्यति जानु पर्ला जस्तो मलाई लागेन। यहाँले दिनुभएका सबै सुझावहरू अत्यन्त मननीय छन्, मैले नोट गरेको छु र यसलाई मैले फाइलिङ गरेर मैले राख्छु र यसलाई सबैले मनन गर्ने है। म यसलाई मनन गर्ने पुरै प्रयत्न हुन्छ, त्यो विश्वास म यहाँलाई दिलाउन चाहन्छु। सबभन्दा पहिले विजय थापाजीले लगानीको सुरक्षाको प्रत्याभूतिको जुन कुरा गर्नुभएको छ, लगानीको प्रत्याभूति गर्नै पर्छ, त्यो नगरिकन मान्छे आउँदैनन्। त्यसो भएको हुनाले लगानी बोर्डको अवधारणा मैले नै ल्याएर त्यसलाई अझ कामकाजी बनाऊँ र स्वदेशी र विदेशी लगानीकर्ताले ढुक्कसँग लगानी गरून् र आवश्यक नियम कानुनहरू बनाऊँ भनेर त्यो गरिएको हो। तर अत्यन्त धीमा गतिमा त्यो गइरहेको छ, त्यसलाई सुधारेर हामी लाने प्रयत्नमा छौँ। अर्को एकजना साथीले तल एफडिआई चाहिन्छ भन्ने जुन कुरा गर्नुभएको छ, एफडिआईको निम्ति पनि हामीले त्यो लगानी बोर्डलाई चाहिँ अझ क्रियाशील बनाएर लगानी मैत्री ऐन कानुनहरू बनाउने र ब्युरोक्रेसी 50 ठाउँमा चाहिँ चार्नुपर्ने जुन अवस्था छ त्यसको अन्त्य गरेर यो वान विन्डो पोलिसी चाहिँ लागू गर्नेतिर हामी जानुपर्छ। त्यसमा हामी प्रयत्न गर्छौँ। अब किरण सेटुलाजी जो यहाँको भाइस मेयर पनि हुनुहुन्छ, उहाँले अत्यन्त महत्त्वपूर्ण कुरा राख्नु भएको छ। हामीले जुन स्थानीय तहको निर्वाचन अहिले गऱ्यौँ र 753 स्थानीय तहमा लोकतन्त्रको अभ्यास गर्नु धेरै ठुलो कुरा हो नेपालको निम्ति। त्यसैले त्यसलाई चाहिँ अलिकति हामीले प्रभावकारी बनाउनुपर्छ र उनीहरूलाई राम्रोसँग तालिम दिन नसक्दाखेरि चाहिँ अलिकति अस्पष्टता जस्तो पनि भएको छ। त्यसैले यहाँहरू जस्तै यस्तो विकसित ठाउँका जुन अनुभव छन् ती अनुभवलाई यहाँले साथी कति 70-75 जना जुन भन्नुभएको छ, यहाँहरूले चाहिँ मेरो चाहिँ आग्रह के छ भने म पनि गएर त्यहाँ कुरा गर्छु हाम्रो सरकारसँग, मन्त्रालयसँग, उहाँहरूले नै यहाँहरूलाई औपचारिक ढङ्गले आमन्त्रण गरेर यहाँहरूलाई बोलाउनु भयो भने यहाँहरू चाहिँ एकचोटि गएर हाम्रा ती स्थानीय तहका खासा पदाधिकारी छन्, उनीहरूको एउटा सङ्गठन संस्था पनि बनेको छ, तिनीहरूलाई एउटा चाहिँ ओरिएन्टेसन यहाँले दिनुभयो भने धेरै उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। र स्थानीय तहलाई बलियो बनाउनु पर्छ। अर्को एकजना साथी पनि पछि भन्नुभएको छ यो सङ्घीयता जुन असफल हुन लागेको कि भन्नुभएको छ, असल दिनुको गराउनु हुँदैन। नेपालको सन्दर्भमा सङ्घीयता अत्यन्त महत्त्वपूर्ण छ। सामान्यतः विकेन्द्रीकरण पनि गरिन्छ यस्तो सत्तालाई तलसम्म चाहिँ लैजाने भन्नको निम्ति, तर नेपालको जुन जातीय क्षेत्रीय जुन विविधता छ त्यसलाई समेत सम्बोधन गर्ने र अधिकारको विनियोजन यो विकेन्द्रीकरण पनि गर्ने दुईटै कुराको प्रत्याभूति गराउनलाई सङ्घीयता हामीले कार्यान्वयन गरेका छौँ। त्यसले सुरुको चरण भएको हुनाले केही अव्यवस्थता भए पनि सङ्घीयता नेपाललाई आवश्यक छ।
यो वा ऊ बहानामा संहिता असफल भयो, गर्नु हुँदैन भन्नेतिर गयौँ भने लोकतन्त्र तलसम्म पुग्दैन। लोकतन्त्र जबसम्म तलसम्म पुग्दैन त्यति बेलासम्म देशको विकास र समृद्धि हुँदैन। त्यस कारणले यो विषयमा चाहिँ हाम्रो ध्यान पुग्छ र यहाँहरू जस्ताले सहयोग पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब महेश श्रेष्ठजीले विदेशीले युवालाई क्यापिटलाइज गरौँ भन्ने कुरा बिल्कुल सही छ। मैले भन्ने खोजेको कुरा कहाँनिर मात्रै हो भने जान हुन्न भने होइन, तर मैले डिस्ट्रेस माइग्रेसन जुन छ नि, बाध्यता भएछ, 10-15 हजार रुपियाँले मान्छे गएर ठगिएछ, लाखौँतिर मान्छे गएको छ, त्यहाँ मरेछ, अनि त्यत्तिकै आएको छ। यस्तो चाहिँ बेहाल छ क्या नि। यता पश्चिमतिर यहाँ आउनेको त बेली कुरो, यहाँ त अलि सम्पन्न अलि बुझेका मान्छेहरू यहाँ अलिक बढी आउनुहुन्छ र केही मान्छे जापान कोरियातिर जाने मान्छेहरू पनि ठिकै छ, तर सबभन्दा बढी विदेशमा जाने भनेको चाहिँ खाडी मुलुकमा हो। अहिले नेपालको झन्डै अहिलेको 70% विदेशमा जाने मजदुरहरू चाहिँ खाडी मुलुकमा गइरहेछ। तिनीहरू खालि 10-15 हजार रुपियाँ मात्रै तिनीहरूले बिचरा काम गर्छन् र तिनको चाहिँ लाख दिनौँ चाहिँ गएको पनि तपाईँले देखिराख्नु भएको छ। त्यस्तो बाध्यात्मक अवस्था हुनु भएन। त्यसको निम्ति ती मजदुरहरूको चाहिँ एउटा स्तर वृद्धि गरेर उनीहरूको जुन एउटा जुन क्रय शक्ति छ श्रम बजारमा जाँदाखेरि पनि त्यो प्राप्त हुने र उनीहरूको क्षमतालाई अभिवृद्धि गरिदियौँ भने कमाइ गर्न सक्छन्। त्यस्तो हिसाबले चाहिँ ठिक छ, तर त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्नु खोजेको हो। फेरि पनि विदेश जानु नै खराब चाहिँ म भन्दिनँ। मैले अस्ति युरोपमा एकचोटि भने पनि जहाँ जबसम्म हामी यो घर आफ्नै सानो गाउँठाउँमा मात्रै बाँधेर बस्छौँ, चिन्तन सङ्कीर्ण हुन्छ। संसार देश विदेश घुमेपछि मान्छेको विकास हुन्छ। अहिले एउटा पछिल्लो एउटा किताब पनि अहिले आएछ, ऱ्यासनल अप्टिमिस्ट भन्ने निकै एउटा चर्चा पनि छ। त्यसले के भन्छ नि, विचारको विकास भनेको चाहिँ यो विचारको पनि म्युटेसन हुन्छ, जस्तै जिनको म्युटेसन हुन्छ, त्यसरी कल्चरल म्युटेसनले चाहिँ एउटा नयाँ विचार आविष्कार गर्छ र त्यसले विकास ल्याउँछ भन्ने एउटा नयाँ अवधारणा त्यसले अगाडि सारेको छ। मैले चित्त बुझ्यो। त्यो तपाईँ हामीले पनि म अहिले घुम्नुको पछाडि पनि एउटा कारण थियो। पढ्न त अहिले इन्टरनेटको जमानामा त्यहीँ हेर्दा पनि गुगल सर्च गर्दा धेरै कुरा पाइन्छ, तर प्रत्यक्ष भेट्दा यसरी अनुभूति गर्दा जुन ज्ञानको गहिराइ हुन्छ, आत्मसातीकरण हुन्छ, त्यो पढेर मात्रै प्राप्त हुँदैन। त्यसैले पनि हाम्रो सबै नेपालीमा त भन्छ एकचोटि सबै विदेशतिर जानुहोस् र चारेर आउनुहोस् भन्ने म त्यो सुझाव चाहिँ त्यहाँ सक्दैन। त्यसो भएको हुनाले त्यसमा चाहिँ रोक्न खोजेको चाहिँ होइन, म त्यसको पक्षमा छु। अब श्याम थापाजीले हेल्थ विषयमा जुन अत्यन्त अनुभव र कुराहरू गर्नुभएको छ त्यो सराहनीय छ र यहाँको जुन ज्ञान र सिप छ त्यसको चाहिँ नेपालमा बढी उपयोग रहोस् र करिकुलम चेन्ज गर्नुपर्ने आदि जस्ता जुन कुरा गर्नुभएको छ, ब्युरोक्रेसीका समस्या जुन छन् ती सही छन्, त्यसलाई हामीले सुधार गर्नुपर्छ, त्यो ठिक छ। गुणराजजीले पत्रकारको विषयमा जुन कुरा गर्नुभएको छ त्यसको सञ्जाल आदि चाहिँ बनाएर अगाडि बढ्ने कुरा त्यो राम्रो छ, किन त्यसले ज्ञान विज्ञानलाई सञ्चारित गर्न र बाहिरको ज्ञानलाई पनि देशभित्र प्रसारित गरेर विकास र समृद्धिको निम्ति वातावरण बनाउँछ। यसमा तपाईँहरू चाहिँ लाग्नु होला, हाम्रो हार्दिक शुभकामना छ। डाक्टर महेश कार्कीजीले यो नेपालमा सहयोग गर्न, महेन्द्र कार्कीजीले सहयोग गर्न तयार जुन कुरा गर्नुभएको छ त्यो बिल्कुल सही छ। अब हाम्रो अलिकति यो चाहिँ विज्ञान प्रविधिको पाटो चाहिँ अत्यन्त कमजोर पनि छ हाम्रो। त्यसले चाहिँ विदेशमा बसेर चाहिँ अनुभवहरू हासिल गर्नुभएको छ, उहाँहरूलाई हामी के गरेर गर्न सकिन्छ त्यो सुझाव यहाँहरूले पनि दिनु पर्यो। अब अहिले च्याट्टै छोडेरै आउनुहोस् हामी भन्दैनौँ, किनकि त्यो पुरै सुविधा अहिले हामी दिन पनि सक्दैनौँ। यहाँले त कमसेकम भिजिटिङ रूपमा त्यहाँनिर जाने र त्यो एउटा ज्ञानको प्रसार गरिदिने त्यति मात्रै काम गरिदिनु भयो, अथवा त्यहाँ पनि रिसर्च सेन्टर डेभलप गर्न त्यसको निम्ति चाहिँ एउटा खाकाहरू बनाउन एडभाइजरको रूपमा जान मात्रै गरिदिनु भयो भने पनि पहिलो चरणमा हामीले धेरै मद्दत हुन्छ। त्यो दिशातिर चाहिँ हामी ध्यान दिन्छौँ र यहाँहरूको सहयोग प्राप्त हुनेछ भन्ने म विश्वास लिन चाहिँ चाहन्छु। डाक्टर गोपी उप्रेती जो पुराना मित्र पनि हुनुहुन्छ, उहाँले कृषिको जुन कुरा गर्नुभएको छ, मैले यहाँ अलिकति उठाउनु खोजेको कि विकास र समृद्धि हामी सबैले भनेका छौँ। मैले अहिले पनि जोड्दिनँ भने किन हामीले छिटो तीव्र विकासको कुरा गरे, क्रमिक विकास त सधैँ हुन्छ। राणाको पालामा पनि त फर्पिङको जब विद्युत निस्कियो, त्रिचन्द्र कलेज बनायो, अलिकति बाटोघाटो सुरुवात भयो, पछि पञ्चायतमा पनि भयो, पछि पनि भयो, अहिले पनि अलिअलि त भएको छ, तर त्यो कचुवाको गतिको भयो। हामीलाई चाहियो क्वान्टम लिपको कुरा चाहिएको हो। जो जुन इन्डस्ट्रियल रेभोल्युसनको बेलामा युरोपमा चाहिँ जसरी फड्को हान्यो र पछि चाहिँ सिभिल यो वारपछि चाहिँ अमेरिकाले चाहिँ 19th सेन्चुरीको लास्टमा चाहिँ फड्को हान्यो, जापानले त्यो बेलामा हान्यो, त्यस्तो प्रकारको फड्को लिपको कुरा हामीले गरेको, टेकअफको कुरा हामीले गरेको। त्यसो गरेर कुन क्षेत्रमा चाहिँ हामीले चाहिँ जोड गर्नु पर्ला भन्नु चाहिँ खोजेको हो क्या। त्यस हिसाबले मलाई लाग्छ एउटा त राजनीतिक नेतृत्वमा स्पष्टता हो, सही राजनीतिक नेतृत्व बिना हुँदैन र संस्थाहरू निर्माण नगरिकन, अनुशासन कायम नगरिकन, भ्रष्टाचार नरोकिकन विकास समृद्धि हुँदैन। त्यसको निम्ति राजनीतिक नेतृत्व चाहिन्छ। त्यसैको निम्ति त हामी अहिलेसम्म लड्यौँ र क्रमशः बन्दैछ। अब यहाँ प्रश्न चाहिँ के भने सेक्टरली जुन तिनवटा सेक्टर हामीले भन्छौँ, प्राइमरी, सेकेन्डरी र tertiary sector, agriculture, industry, service sector, यिनीहरूमध्ये विकासका चरणमा कुनै बेला कुनै सेक्टरमा प्रधानता, अर्को बेलामा अर्कोलाई प्रधानता दिनुपर्छ। र त्यसैले हाम्रो जस्तो चाहिँ निर्वाहमुखी कृषि प्रधान भएको र दुई तिहाई जनसङ्ख्या त्यहीँ केन्द्रित भएको मुलुकमा पहिलो चरणमा कृषिको क्षेत्रको रूपान्तरण, कृषिको व्यवसायीकरण, कृषिको आधुनिकीकरणलाई प्राथमिकता दिनुपर्छ। त्यसो भयो भने त्यसबाट जो अतिरिक्त सरप्लस जुन जेनेरेट हुन्छ र त्यसबाट चाहिँ फेरि कृषिजन्य उद्योगहरू बन्दै जान्छ, कृषिजन्य उद्योगले थप पुँजी निर्माण गर्छ, अनि त्यसपछि अरू उद्योग र सेवा क्षेत्रको विस्तार हुन्छ भन्ने हो। मलाई अहिले पनि त्यहाँनिर लाग्छ। त्यसैले मैले चाहिँ कृषि क्षेत्रलाई पहिलो चरणै होइन, पछि त त्यो त राख्ने हुँदैन। अहिले त अमेरिका जस्तो देशमा त 1-2% मात्रै मान्छे कृषिमा लाग्छ, त्यो त विकसित अवस्थामा हो। हाम्रो त 65% चाहिँ मान्छे कृषिमा आधारित छ। त्यसलाई चाहिँ 10-15%मा झार्नको निम्ति केही समय चाहिँ हामीले कृषिको आधुनिकीकरण, ग्रिन रेभोल्युसन ल्याउनुमा जोड गर्नुपर्छ भन्ने मलाई अहिले पनि लाग्छ। त्यसो भएको हुनाले यो प्राथमिकता सँगसँगै अरूलाई पनि ध्यान दिने हो, तर जोड चाहिँ पहिलो चरणमा कृषिलाई हो भन्ने मेरो पनि बुझाइ हो। र त्यसर्थ उहाँ जस्तो कृषि विज्ञहरूले जुन सुझाव दिनुभएको छ त्यसमा चाहिँ तपाईँहरूको चाहिँ अझै जोडले पुगोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। अब प्रेम सङ्ग्रहजीले दिनुभएका सुझाव पनि ठिक छ, महँगा मजदुर भन्ने कुरा गर्नु ठिक छ, त्यो भ्यालु एडेड गरिने कुरा हो। अब हाम्रो बिचरा बिना सिपको मजदुरले कमाइ पनि गर्दैन, उसले दुःख मात्रै पाउँछ। त्यसैले तिनले सिपयुक्त र बढी आर्जन गऱ्यो भने तिनले चाहिँ बढी आर्जन गरेर पनि ल्याउँछन्, क्यापिटलाइजेसन पनि हुन्छ, सेभिङ पनि हुन्छ भन्ने कुरा चाहिँ सही छ। त्यतापट्टि हामी ध्यान दियौँ। र अन्य कुरा पनि तपाईँले दिनुभएको कुरा सामाजिक सुरक्षाको पनि वर्गीकरण गरिनुपर्छ भन्ने पनि हो। त्यसैले हामीले विभिन्न ढङ्गले हामीले चाहिँ गरेका छौँ सामाजिक सुरक्षा। अब केही चाहिँ त सबैलाई अब अहिले त यो पनि आएको छ नि, यो युनिभर्सल बेसिक इन्कमको कुरा पनि आइरहेको छ नि त। अहिले फिनल्यान्डले त प्रयोग पनि गर्न थाल्यो, सबैले चाहिँ युनिभर्सल इन्कम दिने। अब हामीले अहिले सुरुको चरण त गर्न नसकौँला, हामीलाई अलिकति पुग्दैन। त्यसैले वर्गीकरण गरेर जसलाई आवश्यक छ तिनलाई सामाजिक सुरक्षाको व्यवस्था, जसलाई छैन त्यो नगर्ने हुँदै अन्त्यमा चाहिँ सबैलाई दिने युनिभर्सल बेसिक इन्कम भन्ने जस्तो चाहिँ गर्नु उपयुक्त हुन्छ भन्ने चाहिँ लाग्छ। अब राजु जोशीले यो IT र कम्प्युटर जुन कुरा गर्नु बिल्कुल सही छ। र नेपालमा कसरी चाहिँ त्यो ज्ञान चाहिँ जुन तपाईँले मलाई दुःख पनि लाग्यो सुरु गरेर फेरि चाहिँ यता आउनु पऱ्यो भन्नुभयो, यो चाहिँ आवश्यक हाम्रो एउटा कम्पेरिटिभ एडभान्टेजको क्षेत्र त्यो जस्तो नलेज इकोनोमी, किनकि अब त्यो चाहिँ अब अरूमा चाहिँ तुरुन्तै कम्पिट गर्न हामीलाई गाह्रो हुन्छ, तर नलेजको क्षेत्रमा त यो र ऊ भन्ने कुरा त हुँदैन। हामीले साँच्चै नै केन्द्रित गरेर लाग्ने हो भने त्यहाँ चाहिँ हामीले चाहिँ एडभान्टेज लिन सक्छौँ भन्ने चाहिँ लाग्छ। त्यसैले तपाईँहरू जस्ता युवाहरूले चाहिँ विशेष ध्यान दिनु होला, हिम्मत नहार्नु होला भन्ने आग्रह। यो आउने जाने सिक्ने त ठिकै छ, तर चाहिँ त्यसलाई चाहिँ तपाईँले देशभित्र पनि गएर त्यसको अवसरको खोजी गर्ने सम्भावनालाई चाहिँ नबिर्सनु होला, नछोड्नु होला भन्ने मेरो चाहिँ आग्रह। लक्ष्मण प्रधानजीले ट्याक्सेसनका जुन कुरा गर्नु, एफडिआईको निम्ति ध्यान दिनुपर्छ, ठिक छ। त्यसको सँगसँगै चाहिँ अब अरू ट्याक्सलाई अलिक बढी भयो भन्ने मेरो पनि भनाइ हो। मैले अस्ति बजेट बारेमा आउँदाखेरि पनि मैले अर्थमन्त्रीले बोलेको थिएँ, अहिले हामीले ट्याक्सको दर बढाउनु हुँदैन, अहिले त्यसको दायरा बढाउँ, बरु धेरैलाई ट्याक्स नेटमा ल्याउँ, तर सुरुमा चाहिँ बढी ट्याक्स लगाउनु चाहिँ अहिले हुँदैन। हामी त्यो बेला भोलि लगाउँला, अहिले त धेरै मान्छे त ट्याक्सको नेटमै आइरहेको छैन। अब अदृश्य ढङ्गले खालि चाहिँ जमिनमा लगाउने, सुनमा लगानी गर्ने, अनुत्पादक क्षेत्रमा लगाउने जुन भएको छ, बरु त्यसलाई चाहिँ दुरुत्साहित गर्नुको निरुत्साहित गर्ने के गर्नुपर्छ गरौँ। तर चाहिँ अहिले नै चाहिँ यो उद्यम व्यवसाय गर्ने, क्यापिटल गेन ट्याक्स नै बढी कर लाउने होइन, त्यो उसमा चाहिँ स्टक मार्केटकोमा बढी लगाउने गर्नु चाहिँ हुँदैन। त्यसो हुँदाखेरि चाहिँ पुँजी चाहिँ पलायन हुने र लुक्ने खतरा हुन्छ, त्यसो नगरौँ भन्ने चाहिँ मेरो पनि भनाइ हो, त्यसमा सहमति छ। अब हरि शर्माजीले एनआरएनको इन्भेस्टलाई जाने वातावरणको जुन कुरा गर्नु, ब्रेन ड्रेन रोक्ने जुन कुरा गर्नु हो, र यो त्यो चाहिँ बिल्कुल सही छ र त्यसलाई चाहिँ हामीले चाहिँ ध्यान हामी दिन्छौँ। अनिल रञ्जितजीले विविधतालाई स्वीकार गर्नुपर्छ भन्ने जुन कुरा गर्नु त्यो सही हो। त्यसैले नेपाल जस्तो विविधतायुक्त मुलुकमा हामीले एउटा के भनेको हो भने जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी नेपाल पुगेका छौँ त्यसको कार्यान्वयनमा केही कमजोरी भएको छ। त्यसले अहिले पछि पनि एकजना साथीले भन्नु राजनीतिक के पुरा भएको हो भन्ने जुन कुरा गर्नु मैले एकचोटि यहाँ राखेँ है, यही बेलामा पुरा भने मूल रूपमा पुरा भयो भने हो, त्यो पूर्ण रूपले पुरा कहिले पनि हुँदैन। त्यसलाई जहिले पनि सुधार गर्दै लानुपर्छ। डेमोक्रेसी भनेको एभर इभल्भिङ प्रोसेस हो, त्यो कहिले पनि त्यो अन्त्य चाहिँ हुँदैन। त्यो लिबरल डेमोक्रेसीका केही आफ्ना राम्रा पक्ष छन्, सोसियलिस्ट डेमोक्रेसीका आफ्ना राम्रा पक्षहरू छन्, तर ती दुइटैका चाहिँ सीमाहरू पनि त हामीले देख्यौँ नि। लिबरल डेमोक्रेसी अमेरिकैमा एउटा समस्याग्रस्त भइरहेछ भने सोसियलिस्ट डेमोक्रेसी चाहिँ रुस र चिन जस्ता देशमा समस्या परिसकेको छ। त्यसले त्योभन्दा माथि उठेर कसरी जाने भन्ने जुन हामीले कुरा गरेका छौँ, त्यसैले पोलिटिकल चेन्ज कहिले पनि अन्त्य हुँदैन। त्यो एउटा चरण मात्रै हामीले चाहिँ सम्पन्न गऱ्यौँ, त्यसमा टेकेर अगाडि जाउँ भनिएको हो। त्यस अर्थमा चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ ठिक छ। यो विविधता पनि हाम्रो निम्ति संघीयता को चाहिँ ठिक ढङ्गले कार्यान्वयन नगरेसम्म जबसम्म सबैको अपनत्व हुँदैन, खास गरी नेपालका हिमाल पहाड तराई मधेसमा बस्ने सबै जाति जनजाति समुदायहरूको अपनत्व संविधानमा भएन, राजनीतिक प्रणालीमा भएन भने देशमा शान्ति र स्थिरता आउँदैन, शान्ति र स्थिरता बिना विकास हुँदैन। त्यसो भएको हुनाले त्यसमा ध्यान दिनुपर्छ भन्ने कुरामा हामी चाहिँ सचेत छौँ, हामी त्यसमा ध्यान दिन्छौँ। रोशन श्रेष्ठजीले यो साइन्सका जुन कुराहरू गर्नुभयो र हाम्रो एमएससी साहबलाई मैले बोलाएको कारण के थियो भने हाम्रो एमएससीले मैले दिएको कुरा एउटा राम्ररी भन्नुभयो उहाँले, एमएससीले चाहिँ विदेशमा बस्ने प्रोफेसनलहरू एउटा डाटाबेस तयार गर्नु पऱ्यो भने त्यो चाहिँ मलाई ठिक लाग्यो। त्यसले अहिले ठुलो कुरो पनि छैन। अहिलेको दुनियाँमा चाहिँ यहाँ सबै साथीहरूबाट चाहिँ लिएर चाहिँ गएर गर्ने कुन कुन साथीहरू कुन कुन क्षेत्रमा यहाँ काम गर्नुहुन्छ, कसको के क्षमता छ भन्ने कुरा भयो भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक कुन ढङ्गले उहाँको क्षमता सिपको चाहिँ लगानी गर्न सकिन्छ। मैले अहिले लगानीभन्दा पैसाको मात्रै लगानी भनेखेरि मैले ज्ञान, सिप, धन तिनवटा शब्द प्रयोग गरेको छु। मैले त्यसको चाहिँ लगानी भनेको छु मैले। त्यसले तपाईँहरू चाहिँ धन उनले धन लगानी गर्नुहोस्, नभए ज्ञानको सिप छ, अनुभवको सिप छ, तपाईँको चाहिँ लगानी गर्न सक्नुहुन्छ। र यस्तो खास गरी साइन्टिफिक क्षेत्रमा, साइन्सको क्षेत्रमा, रिसर्चको क्षेत्रमा एउटा धेरै चाहिँ ज्ञान हासिल गर्नुभएका साथीहरूको चाहिँ त्यस्तो एउटा रोस्टर बन्यो, डाटाबेस बन्यो भने अनि त्यसको उपयोग गरेर हामीले सहिलो हुन्छ। हाम्रो दूतावासले चाहिँ ध्यान दिनेछ भन्ने म विश्वास चाहिँ म लिन चाहिँ चाहन्छु। अब दुर्गाजीले चाहिँ अब सङ्घीयताबारे मैले अहिले भनिसकेँ। नयाँ शक्तिको भावी योजना के भन्नु, अरू साथीले पनि जुन भन्नुभयो यो त्यत्तिकै लडमा गऱ्यो भन्ने धेरै पर्न सक्छ हेर्नुहोस् है, तर नयाँ कुरा सुरु गर्दा त्यो गाह्रो हुन्छ, मलाई थाहा छ। अब तपाईँले झट्टै हेरेर यो त कस्तो बौलाएर चाहिँ यस्तो ठुल्ठुला पार्टी चाहिँ छोडेर फेरि एक्लै लखर लखर हिँडेको छ भन्ने तपाईँलाई लाग्छ। तर मलाई के कुनै पनि नयाँ चिज गर्दा, कुनै नयाँ आविष्कार गर्दा, नयाँ विचार ल्याउँदा गाह्रै हुन्छ नि, थोरै नै मान्छे हुन्छ नि, धेरै मान्छे त बिस्तारै सिक्छन्। र त्यो अगुवा मान्छेले चाहिँ अब अलिकति परसम्म देखेर, अलिकति पहिले देखेर नयाँ कुरा ल्याउने, बहसमा लाने, छलफल गरेर निरन्तर ढङ्गले लाग्ने, त्यो चाहिँ एउटा के निरन्तरता हो क्या नि त्यो। त्यसरी चाहिँ लाग्यो भने बल्ल अरू मान्छेले बुझ्छन्। जस्तो मलाई आफ्नै अनुभव छ, पञ्चायतकालमा म चाहिँ पिएचडी सकेर त्यसरी लाग्दा एउटा पढाइमा पनि एउटा खालको जुन इमेज जुन बनेको थियो, मलाई धेरैले उल्लीबिल्ली गरे, यो त बौला, यो त खतम भयो, यस्तो मान्छे, यो त बोर्ड फर्स्ट भएको मान्छे, पिएचडी गरेको मान्छे पञ्चायत फाल्छु भनेर चाहिँ हिँडेको छ भनेर मान्छेले चाहिँ उल्लीबिल्ली नै गर्थे। हामीले फ्याँक्यौँ। अब जनयुद्धमा लाग्दाखेरि पनि यो के गरे, कस्तो मूर्ख हो यो, अहिलेको जमानामा फेरि पढे लेखेको मान्छे हिँड्यो भने मान्छेले। तर हामीले के भन्यौँ भने ठिक छ, हामीले सबै पूर्णता पुर्याउन सकेनौँ होला, त्यो सम्भव पनि थिएन, आवश्यक पनि थिएन। तर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्रलाई एउटा पूर्णतामा पुर्याउने ठाउँमा त पुर्याउने त हामीले भने त्यो पनि बडो कठिन साध्य बाटोबाट त्यहाँ गएको हो। अहिले पनि फेरि मेरो आग्रह अरूप्रति कसैप्रति छैन, नकारात्मक ढङ्गमा अरू जो साथीहरू हुनुहुन्छ उहाँहरूप्रति नकारात्मक केही पनि होइन। खालि एउटा हाम्रो भनाइ, मेरो मुख्य भनाइ के हो भने हामीले चाहिँ युग अनुसारको चाहिँ कार्यभार एजेन्डा फेरिन्छ। 21औँ शताब्दीमा विश्वव्यापी रूपमा नै एउटा नयाँ जुन चौथो औद्योगिक क्रान्तिको कुरा भइरहेका छन्, त्यो भनेको त टेक्नोलोजीका विभिन्न क्षेत्रमा बायोटेक्नोलोजीदेखि लिएर फिजिकल साइन्स र डिजिटल साइन्समा आएका पछिल्ला परिवर्तन, यो सोसियल साइन्समा आएका पछिल्ला परिवर्तनलाई समेत समुच्च रूपमा लिएर विश्वलाई फेरि एउटा नयाँ ढङ्गले अगाडि लान सक्ने सम्भावना आयो भने व्यापक विमर्श भइरहेछ। यो त यहाँले बढी यहाँकै युनिभर्सिटीमा हेर्नु चाहिँ हार्वर्ड र यहाँका विभिन्न युनिभर्सिटीहरूमा पछिल्ला जुन अनुसन्धानहरू छन्, यहाँ हाम्रो अनुज जस्तो साथीले टाउको हल्लाइरहनु भएको छ, उहाँले बढी बुझ्नु भयो होला यहाँ। त्यसैले भएको हुनाले हामी त पछाडि ठाउँ नेपाल जस्तो ठाउँबाट यस्तो कुरा गर्दा छोटी मुख बढी बात जस्तो हुन्छ। तर अहिलेको इन्टरनेटको दुनियाँमा त रुचि साथ हेर्छु वास्तवमा, किन विज्ञानको पछिल्लो आविष्कार के छ, विज्ञानमा, दर्शनमा र राजनीतिशास्त्र, अर्थशास्त्र आदि विषयमा पछिल्ला के खोजी भइरहेछ भन्ने कुरा चाहिँ म निरन्तर अध्ययन गर्छु क्या नि। त्यसरी हेर्दाखेरि चाहिँ हामीले फेरि एउटा 21औँ शताब्दीमा एउटा नयाँ विचारको खोजी संसारमा पनि भएको छ भने नेपालले पनि गर्नुपर्छ भन्ने प्रयत्न स्वरूप यो हो। अहिले हुन्छ म भन्दिनँ, हुँदा त अत्यन्त राम्रो, म त भइदियोस् है भनेर लागेको छु। भएन छ भने पनि मेरो भनाइ चाहिँ के हो भने अन्ततः एउटा नयाँको खोजी विश्वमा हुन्छ, युग अनुसारको चाहिँ त्यस्ता विचारहरूको आविष्कार हुने गरेका छन् भन्ने अर्थमा हामी अगाडि लागेका छौँ। त्यसैले अरू साथीहरू लागेको ठिकै छ, उहाँलाई पनि साथ हो। मेरो त तपाईँले संसदमा बोलेको पनि हेर्नुभयो भने म कसै पनि नेगेटिभली म गएको छैन। जो सत्तामा हुनुहुन्छ मैले चाहिँ अर्थमन्त्रीलाई नै सुझावै दिन्छु, उहाँले बोलाउनुहुन्छ म जान्छु, प्रधानमन्त्रीले बेला भेट मैले सुझावै दिइरहेको हुन्छु, विपक्षी दलका साथीहरूसँग पनि शेरबहादुरजी लगायत सबैसँग पनि फेरि मिलेर गरौँ है भनेपछि त्यसमा अहिले म त्यसो अत्यन्त नेगेटिभ निषेध गर्ने खालको मेरो सोच कसैलाई पनि छैन। मेरो भनाइ के मात्रै भने हामी हिजोको मात्रै सोचमा टाँसिएर बसेर हुँदैन। हाम्रो देश धेरै पछाडि परिसक्यो, उही कमिलाकै गतिमा गएर फेरि अमेरिकाले उछिन्छु भन्न थालियो भने त्यो फेरि अर्को 100 वर्ष हामीले समय नै छैन। 10-15 वर्षभित्र त्यो ठाउँमा पुग्नको निम्ति हामीले चाहिँ एकैचोटि त्यो चौथो औद्योगिक क्रान्ति गर्ने उपाय र बुद्धि के हो, मैले भन्नु खोजेको थिएँ त्यहाँ हो, त्यसको निम्ति लागौँ। र अहिले गरेका पनि ठिकै छ। अब धेरै साथीहरू अहिले बुझ्नुहुन्न, जनताको स्तर पनि हाम्रो धेरै पछाडि छ। अमेरिका जस्तो ठाउँमा त तपाईँले देखिरहनुमा कति गाह्रो हुँदो रहेछ भन्ने कुरो भने हाम्रो जस्तो पिछडिएको ठाउँमा जहाँ चाहिँ अहिले पनि शिक्षा चाहिँ सबै ठाउँ पुगेको छैन, सांस्कृतिक स्तर अत्यन्त न्यून छ, जातीय क्षेत्रीय लिङ्गीय चाहिँ दलित भेदभाव जस्ता चाहिँ अत्यन्त मध्ययुगीन प्रकारका चिन्तन त्यहाँ छन्। त्यस्तो समाजलाई रूपान्तरण गर्न समय त लाग्छ। त्यसैले अगुवा मान्छेले एउटा चाहिँ जुनकिरीले चाहिँ उज्यालो देखाउने काम गरे जस्तो हामीले गर्न खोजेको हो। र सँगसँगै अरू साथीसँग सहकार्य गर्दै पनि जाने र अलिकति अगाडि बढेर एक कदम अगाडि बढेर बाटो देखाउने पनि त्यो चाहिँ प्रयत्न नयाँ शक्तिले गर्न खोजेको। हामी मात्रै पर्याप्त छौँ भन्न खोजेको होइन, हामी सबै काङ्ग्रेस, कम्युनिस्ट र अन्य पार्टीमा जुन विवेकशील कुरा गर्नु सबै मान्छेहरूले एउटा बहस राष्ट्रिय रूपमा चलाउँ र अन्ततः एक्लै हिँडेर एउटैले मात्रै गर्छ भन्ने खोजेको होइन। तर एउटा बहसको सुरुवात भइसकेपछि अन्ततः त्यस्तो एउटा बृहत राष्ट्रिय ध्रुवीकरण देशमा चाहिँ हुन्छ र त्यसले चाहिँ देशलाई चाहिँ नयाँ दिशातिर लिएर जान्छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ हो। तर यो चाहिँ यो प्रारम्भिक छलफल मात्रै छ, यसलाई चाहिँ ठुलो अन्यथा चाहिँ तपाईँले मान्दिनँ होला। अब त्यसपछि दीपक पाण्डेजीले यो नयाँ शक्ति किन जरुरी भन्नुभयो, मैले अहिले भनिहालेँ है। फाइनेन्सियल सेक्टरमा अलिकति गर्ने भन्ने कुरा चाहिँ गर्नुभएको छ, उहाँले अनुभव रहेछ, त्यसको चाहिँ अलिकति सहयोग होस् भन्ने म आग्रह गर्न चाहन्छु। अब प्रेम पौडेलजीले भनेको पनि यो संसद आदि जस्तो भन्नुभयो, तर किन लाग्नुभयो राजनीतिक कुरा छैन भन्ने सायद तपाईँ आशय हो भने मेरो पनि म अहिले पनि मान्छु त्यसमा त जुन पुरानो व्यवस्था छ सबैले भनेकै छन् त। यहाँ अमेरिकामा हेर्नु 200 वर्षदेखिको लोकतन्त्रमा म अन्यथा नमान्नु, यहीँको देशमा आएर फेरि मैले टिप्पणी गर्नु उपयुक्त पनि हुँदैन, तर यहीँ पनि त ठुलो बहस छ नि त। यहाँको लोकतन्त्र जुन खालको चुनावले जुन खालको परिणाम दिइरहेछ, जस्ता खालको सोचहरू यहाँ आइरहेछन्, यहाँ बहस छैन भन्नुहोस् त। त्यसो भएको हुनाले यो सबैतिर छ, यो निरन्तर उन्नत गर्दै लानुपर्छ। तर हिजोको पुरानै प्रकारको संसदीय व्यवस्थाले मात्रै काम गर्छ भन्ने विषय म गर्दिनँ। फेरि नेपालमा हामीले सुरु गरेको त्यो होइन, त्योभन्दा अगाडि बढेको सुधारीको संसदीय व्यवस्था हो हाम्रो अवस्थामा। त्यो निर्वाचनको प्रणाली पनि तपाईँले हेर्नुभयो भने हामीले त्यो चाहिँ संसदीय व्यवस्थामा त समानुपातिक निर्वाचन प्रणाली हुँदैन, त्यो त फर्स्ट पास्ट पोस्ट मात्रै हुन्छ त्यहाँनिर। हाम्रो चाहिँ केही फर्स्ट पास्ट पोस्ट छ, केही समानुपातिक प्रणाली, त्यस कारण त्यो मिश्रित प्रकारको प्रणालीमा हामी गएका छौँ र त्यसलाई रहेको अपुगलाई अझ पूर्णता दिने पनि हाम्रो प्रयत्न छ। त्यसले यसलाई सुधार्दै लानुपर्छ। केही पनि भएन भन्ने होइन, हामीले खोजे जस्तो सबै एकैचोटि गर्न त सकिएन, तर धेरै महत्त्वपूर्ण उपलब्धि भएकै हो र यो संविधानमा टेकेर यसो स्वामित्व लिएर यसलाई सच्याउँदै यसलाई सुधार्दै अगाडि चाहिँ हामी लानुपर्छ। त्यसरी बुझिदिन म आग्रह गर्न चाहन्छु। अब कृष्णहरि लुइटेलजीले लगानी नियन्त्रण सुरक्षा भ्रष्टाचार आदि जुन कुरा रोक्ने कुरा गर्नु बिल्कुल सही छ। भ्रष्टाचार त अत्यन्त हाम्रो जस्तो पिछडिएको समाजमा कस्तो हुँदो रहेछ भने निजी क्षेत्रको विकास नभएको, उद्योग धन्दाको विकास नभएको अवस्था के हुँदो रहेछ भने त्यो राज्य सत्तालाई सबैले दोहन गर्ने, राजनीतिकमा पनि चाहे काङ्ग्रेस चाहे कम्युनिस्ट चाहे अरू कुनै नाम गरेका होस्, सबैले सत्तामा पुगेर जनप्रतिनिधि पनि स्थानीय तहदेखि माथिसम्म उसले जनताको सेवा गर्ने, यो चाहिँ कर त जनताको नासो हो, त्यसको सदुपयोग गर्यो भने उसले बुझ्दैन। म त चाहिँ चुनिएर गइसकेपछि मैले त्यसको त लाभ लिने मेरो अधिकार हो भन्ने अर्थमा चाहिँ सबै पार्टी र नेताहरू चाहिँ त्यसो गर्ने प्रवृत्तिले भ्रष्टाचार जब नेतृत्वले भ्रष्टाचार गरिदिएपछि तल त कर्मचारी आदिले तलकाले त गरिने भए। त्यसले यो ठुलो एउटा समस्या छ, यसलाई हल गर्नुको निम्ति चाहिँ एउटा विशेष चाहिँ अभियान निरन्तर चाहिँ चलाउनुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसमा यहाँले राख्नुभएको चाहिँ सुझाव चाहिँ सही छ। अब कुलमणि आचार्यजीले यो अर्को पार्टीले के लाग्ने भन्ने कुरा मैले अहिले भनिसकेँ, सरकारको चाहिँ अब आदिका कुरा गर्नु मैले उहाँलाई भनिसकेँ। कृष्ण ढकालजीले राख्नुभएको लिडरसिप र अनुशासन चाहिन्छ भन्ने कुरा पनि मैले त्यहाँ भनिसकेँ। ठाकुर ढकालजीले यो लिगल इन्फ्रास्ट्रक्चर आदि बन्नुपर्ने भन्ने कुरा गर्नुभयो, यो सही छ। इन्जिनियरिङ सोसाइटीले दिएका जुन सुझाव छन् त्यसलाई हामीले ध्यान दिएर चाहिँ हामी हेर्छौँ। र यो रामलाल श्रेष्ठजीले काठमाडौँको चाहिँ प्लानिङ र फास्ट्याग लगायतको अवस्था भयो भन्ने जुन कुरा गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले पनि ध्यान दिनुपर्छ। सही हो, म आफै प्लानर भएर पनि व्यवस्थित जुन हुन सकेको छैन, मेरै पालामा यो साथीले सम्झिनु होला भन्ने मेरो आग्रह। मैले अर्बन डेभलपमेन्ट मिनिस्ट्री मैले बनाएको, किनकि अब त्यो कता भौतिक योजना मन्त्रालयको एउटा विभाग जस्तो थियो, त्यो त्यसै हराएर बस्थ्यो। जब यत्रो सहरीकरण हुँदै गइरहेछ, योजनाबद्ध ढङ्गले विकास गरिएन हुँदैन भनेर मैले चाहिँ सहरी विकास मन्त्रालय मेरै पालामा मैले सुरु गरेको। र अर्को कुरा काठमाडौँ उपत्यका नेपालको सबभन्दा ठुलो सहरी केन्द्रीकरण भयो काठमाडौँमै हो, काठमाडौँ, ललितपुर, भक्तपुर, यसको एकीकृत विकास नगरी हुँदैन भनेर काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी मैले नै सुरु गरेको थियो। भले सोचे त अगाडि बढ्न सकेको छैन, त्यो ऐन त्यति चाहिँ दह्रो छैन, अलिक कमजोर पुरानो पञ्चायत पालाको ऐन त्यही खोजेर मैले प्रयोग गरेको। संसद थिएन आफ्नो पालामा, बनाउनुको निम्ति। अनि के छ भन्दाखेरि पञ्चायतको पालामा 45 सालमा पास भएको, तर चाहिँ त्यो राजपत्रमा प्रकाशित नभएर लागू नभएको रहेछ। त्यो त्यही खोजेर चाहिँ धुलोमा टकटेकाहरूलाई चाहिँ फेरि राजपत्रमा प्रकाशित गरेर मैले सुरु गरेको हो। त्यसलाई चाहिँ अब राम्रोसँग अगाडि लान सकियो भने काठमाडौँ उपत्यकाको व्यवस्थित चाहिँ गरौँ र अहिले जुन हाम्रा चाहिँ नगरपालिकाहरू बनेका छन् तिनको पनि योजना बनाएर ल्यान्ड युज प्लान बनाएर नै काम अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाइराखेका छौँ। तपाईँहरूले जुन सुझाव दिनुभएको छ त्यो बिल्कुल चाहिँ सही छ। मङ्गल महर्जनजीले नि यो सर्भिस डेलिभरीको जुन कुरा गर्नु बिल्कुल ठिक हो। हाम्रो भद्रगोल चाहिँ जुन भइरहेको छ त्यहाँ हामी ध्यान दिनुपर्छ। उत्तम सेडाईजीले चाहिँ स्ट्यान्डर्ड फलो गर्नु पर्यो, एजुकेसन स्तर सुधार्नु पर्यो भन्ने कुरा पनि बिल्कुल ठिक छन्। त साथीहरू, यिनै शब्दका साथ यहाँले महत्त्वपूर्ण सुझाव जुन दिनुभएको छ यसमा हामी अगाडि बढौँ। यो प्रारम्भिक छलफल धेरै उपलब्धमूलक रह्यो भन्ने मलाई लाग्छ र आगामी दिनमा पनि हामी तपाईँहरूले जुन ज्ञान सिप धन आर्जन गर्नुभएको छ, अब तपाईँहरूले चाहिँ यहाँ आफू त बन्नै पर्छ, तपाईँहरू बन्नुहोस्। नेपाल यहीँ जस्तै यहाँ हाम्रो साथी किरण सिटौलाजी यहाँ नै उपमेयरसँग बन्नुभएको छ। भोलि हामी जाउँ, तपाईँ चाहिँ सिनेटै मेम्बर बन्नु, हाउस अफ रिप्रेजेन्टेटिभै बन्नु, त्यहाँ पुग्नुहोस्, तपाईँलाई शुभकामना छ। यहाँ रहेर पनि साथीहरूले बिजनेस पनि यहाँ बिलगेटै भन्ने ठाउँ किन तपाईँ बिलगेट नबन्ने होइन, त्यो पनि प्रयत्न गर्नुहोस्, हामी खुसी नै हुन्छौँ। तर सँगसँगै के हो भने नेपालमा दया र मायाको निम्ति होइन, एउटा मुनाफामूलक ढङ्गले चाहिँ तपाईँले चाहिँ लगानी, अनुभवको लगानी, धनको लगानी, ज्ञानको लगानी चाहिँ गर्नमा पनि तपाईँको ध्यान पुग्यो। त्यसको निम्ति वातावरण चाहिँ हामी फेरि बनाउँछौँ। वातावरण नभइकन तपाईँ त्यत्तिकै जानुहोस् हामी भन्दैनौँ, तपाईँहरूलाई आकर्षित गर्ने वातावरण बनाउने जिम्मा हाम्रो र तपाईँहरूले पनि आफू जन्मिएको एउटा मातृभूमि, मातृथलो, आफ्नो बोल्ने भाषा भएको उद्गम थलोलाई आफ्नो मनको अन्तर्कुनाबाट कहीँ न कहीँ चाहिँ राख्नुहोला र चाहिँ तपाईँहरूले चाहिँ त्यसमा पनि केही अंश चाहिँ त्यहाँ चाहिँ तपाईँले ध्यान दिनुहोला भन्ने हाम्रो आग्रह। यिनै शब्दका साथ यो भेटघाटको अवसर दिनुहुने आयोजना गर्ने साथीहरूलाई धन्यवाद दिएर म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामीहरू अब यो कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ र आजको यो कार्यक्रमलाई कन्क्लुड गरिदिनु हुन महामहिम राजदूत डाक्टर अर्जुन कुमार दाहालज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद लोकजी। अब आदरणीय पूर्व प्रधानमन्त्री माननीय डाक्टर बाबुराम भट्टराईज्यू, पूर्व मन्त्री सिरामीज्यू, आदरणीय साथीहरू, म यहाँहरूको धेरै समय लिन चाहन्न। हामी यति धेरै राष्ट्रको चिन्ताले भरिएको बहसमा आज भाग लिन पायौँ र यसको निम्ति म हाम्रो आयोजक साथी साथै हाम्रो आदरणीय अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, हामी अमेरिकामा बस्ने नेपालीहरूको तर्फबाट मैले राजदूत भएर यहाँ आएपछि के देखेँ भने, हाम्रो एउटा सोचाइ छ नेपालमा केही गरेर गर्न नसक्ने मान्छेहरू विदेशतिर गएका छन्, त्यता के के गरेर बसेका छन्, कोही अब भाँडा माझ्ने, स्टोरमा काम गर्ने यस्तै गर्छन् भन्ने खालको सोचाइ पनि छ। तर मैले यहाँ आएर देख्दाखेरि चाहिँ नि क्वाइट अपोजिट, हाम्रो नेपाल जस्तो देशबाट आएका मान्छेहरू एउटा विशिष्ट खालको सिप हासिल गरेको, विशिष्ट खालको ज्ञानहरू भएको, किनभने अमेरिकामा आएर संसारभरि यो एउटा कन्ट्री अफ इमिग्रेन्ट भन्छ, संसारका प्राय सबै मुलुकका मान्छेहरू यहाँ भेटिन्छन् र ती सबैसँग प्रतिस्पर्धा गरेर खरो उत्रेर र यो चाहिँ सबभन्दा दक्ष, इमान्दार र डेट टाइममा डेलिभरी गर्ने मान्छे भने स्थापित गरेपछि मात्रै यहाँ चाहिँ नि सर्भाइभ गर्न सकिन्छ र त्यो स्थापित गरेर बस्नुभएको नेपालीहरू हुनुहुन्छ। र यहाँ सामान्य खालको बिजनेस व्यापारदेखि लिएर अहिले यहाँ उपस्थित हुनुभएका प्राध्यापकहरू, इन्जिनियरहरू देखेको छु। तर मलाई के लाग्छ भने यहाँ अमेरिकामा बस्ने, यहाँको खास अमेरिकन हौँ भन्ने मान्छेहरूले सबभन्दा गाह्रो मान्ने विषयहरू पढ्ने पढाउने मान्छेहरू नेपालीहरू हुनुहुन्छ। मैले यहाँ फिजिक्स पढाउने यति धेरै नेपाली भेटेँ, म छक्क परेँ। यति भयो म्याथमेटिक्स पढाउने नेपालीहरूको सङ्ख्या देखेर प्रोफेसर म्याथमेटिक्स छक्क परेँ। मैले यहाँ त्यस्तो होलान् भन्ने मलाई लागेको थिएन। अब डक्टरहरूको ठुलो सङ्ख्या छ होइन, अनि
अङ्ग्रेजी पढाउने पनि छन्, अङ्ग्रेजी नै पढाउनु छ प्रायः,
अङ्ग्रेजी साहित्य अमेरिकनलाई पढाउने नेपाली प्रोफेसर पनि भेटेँ मैले।
त्यो पनि छ, त्यो अचम्म हो।
अङ्ग्रेजी साहित्य अमेरिकनलाई पढाउने
प्रमोद मिश्रै हुनुहुन्छ अङ्ग्रेजी पढाउँछु भन्नु।
हुनुहुन्छ। त्यसो भएको हुनाले एउटा ठुलो ज्ञान र सिपको खानी नेपाललाई काम लाग्ने यहाँ मैले देखेँ। र यसलाई चाहिँ नि हाम्रो राजनीतिक नेतृत्वले, सरकारले उपयोग गर्न चाह्यो भने उहाँहरू यति दाम, यति मेरो भाउ, यति मूल्य भनेर भन्नेवाला हुनुहुन्न। अनेस्टली हाम्रो इमान्दार लिडरहरूले ल आऊ, म त्यो ठाउँमा भएदेखि के भन्न मन लागेको छ भने कमाउने कमाइहाल्नु भयो, अब तपाईँहरू फर्किनुहोस्, देशमा स्वयंसेवा गर्नुहोस् तपाईँहरू 2-4 वर्ष भन्यो भने मान्न तयार हुने, एकदमै रेस्पोन्सिबल लेभलबाट भन्ने हो भने साथीहरू भोलिपल्ट नै झोला बोकेर देश बनाउन जाउँ भनेर हिँड्न तयार हुने साथीहरू पनि हुनुहुन्छ यहाँनिर। र त्यसलाई चाहिँ हामीले उपयोग गर्न सक्यौँ भने धेरै हाम्रो मुलुकले, हाम्रो सानो देश छ, म विकास विषयको विद्यार्थी भएको कारणले मैले के देख्छु भनेदेखि हामीहरूमा एउटा राजनीतिक सहमति कायम गर्न सक्यौँ भने, मैले अस्ति एउटा मिटिङमा भनेको थिएँ, अमेरिकामा तैँले के सिकिस् भन्दाखेरि मैले हाम्रोमा अहिले नभएको तर यहाँनिर भएको एउटा उदाहरण दिन्छु भने यो बाइपार्टिजन कन्सेन्सस, देशको स्वार्थको विषयमा ती परस्पर विरोधी पार्टीहरूको एउटा चाहिँ सामूहिक एजेन्डा छ। त्यो बाइपार्टिजन इस्युमा काम गर्ने कमिटी छ। कति त क्यान्डिडेट पनि त्यसरी चुनाव लडिरहेको छ नि। यदि यसो गर्न सक्यो भने अब हाम्रो खास गरी डाक्टर भट्टराईले अघि भन्नुभयो एसएलसीको बोर्ड फर्स्ट, पिएचडी गरेको, अब पिएचडी त अब हामीहरूले अरूले फुचे भाषाले पनि गरेका छौँ, तर विशिष्ट खालको एउटा चाहिँ नि पहिचानसहित त्यो लेभलको उत्कृष्ट ज्ञान हासिल गरेको मान्छे झोला बोकेर है, अब त तपाईँहरू सबैलाई थाहा छ, चप्पल लाएर चाहिँ नि जुलुसमा दारी पालेर हिँडेर यो मान्छे अघि उहाँले जुन अलि सरल भाषामा भन्नुभयो यो बिग्रियो सक्यो बाबुराम भन्ने भएन। तर त्यही मान्छे हामीले हेर्दा हेर्दै अब कति लामो हुनुभयो के हुनुभयो आफ्नो ठाउँमा छ, तर देशको अर्थमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो नि त। त्यो पनि एउटा चाहिँ नि ठुलो एचिभमेन्ट। सायद हामी जस्तै मतलब चाहिँ नि केही एउटा कन्सल्ट्यान्ट हुनुहुन्थ्यो होला, के हुनुहुन्थ्यो होला, प्रोफेसर हुनुहुन्थ्यो होला, तर देशको एउटा यो पहिचानमा ठाउँ पुग्नुभयो। त्यो हाम्रो सबैले त्यसबाट पनि हामीले पनि धेरैले सिक्न सक्छौँ। तर मैले के भन्न चाहेको छु भने अमेरिकामा यति धेरै हाम्रो देशलाई मुलुकलाई काम लाग्ने जनशक्ति, ज्ञान, तपाईँले भनेको तिनवटै कुरा, ज्ञान, सिप र धन, तिनटै धन पनि छ, धन अलिक कम होला तुलनात्मक रूपमा हेर्ने हो भने, तर ज्ञान र सिप चाहिँ धेरै छ। मैले काम गरेको संस्थामा काम गरेका 24जना, मेरो अफिसमा काम गरेका 24जना त इन्जिनियर मात्रै मैले अमेरिकामा भेटेँ, मेरो संस्थामा काम गरेको। काठमाडौँ न्युयोर्कको नगरपालिकाको, नेपाली भाषामा भने इन्जिनियरहरू न्युयोर्क जस्तो सिटीको चाहिँ नगरपालिकामा बसेर त्यहाँका नगरका समस्याहरू सम्बोधन गर्ने, हाम्रा उहाँ चाहिँ सङ्खुवासभा सोलुखुम्बुमा काम गरेका इन्जिनियर साथीहरू आएर यहाँ काम गरिरहेछन्। भनेपछि हामी देश बनाउन लाग्यौँ, अब वातावरण छ, अब यहाँनिर चाहिँ नि त्यति यताउति लपन छपन हुँदैन, आओ साथी हो भनेर आह्वान गर्ने भने हाम्रो चाहिँ नि वर्ल्ड ब्याङ्कमै काम गर्ने साथीहरू पनि चाहिँ नि झोला बोकेर जानुहुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै यहाँहरू सबैलाई हाम्रो आदरणीय पूर्व प्रधानमन्त्रीज्यूको यो भ्रमण, उहाँको यो भ्रमणलाई उहाँले यो ज्ञान आर्जन गर्ने भ्रमण भनेर भन्नुभएको छ, यसमा चाहिँ उपस्थित भएर तपाईँहरूले आफूसँग भएका अमूल्य ज्ञानहरू सेयर गरिदिनु भएकोमा म यहाँहरूलाई पनि धन्यवाद दिँदै, आदरणीय अतिथिहरूलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्छु।